कुरा गर्दाखेरि मान्छेहरू हाँसिरहेको हुन्छन् होइन।
त्यो बाहुनले बेचिसक्यो, हामीले त्यत्रो पैसा तिरेर किनेको घर हाम्रो घर हो यो, जो पनि आउँछ त्यो हरिवंशको घर भन्छ भन्छ अरे क्या।
हरिङ्गाले त 15 ठाउँमा घर सरिसक्यो भनेको, कहाँ 15 16 ठाउँमा सरिसक्यो भने एउटा कहाँ एउटा पाठे घर।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
Setopati कन्भर्सेसनमा म दुईजना यस्ता व्यक्तिसँग कुरा गर्दैछु जो व्यक्ति दुई भए पनि उहाँहरूको व्यक्तित्व एक हो। उहाँहरूका दुईटा नाम छन् तर उहाँहरूको परिचय एक हो। उहाँहरूका दुईटा मुटु छन् तर त्यो मुटुको ढुकढुकी एक हो। उहाँहरूको व्यक्तित्व एक भएको, त्यो परिचय एक भएको र मुटुको ढुकढुकी एक भएको वैशाख 14 गते 45 वर्ष पुरा हुँदैछ। मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, म सेतोपाटी कन्भर्सेसनमा स्वागत छ दाइ।
नमस्ते।
नमस्ते भाइ। हजुर,
धेरै धेरै धन्यवाद, तपाईँहरू व्यस्त आफ्नो कामको उसमा यहाँ आउनुभयो हाम्रो स्टुडियोमा, त्यसको लागि धेरै धेरै धन्यवाद।
ह्याप्पी बर्थडे टु अस
45 वर्ष लामो हो नि त, 45 वर्ष त होइन?
है। 45 वर्षमा मान्छेले पढाइ सकाएर जागिर खाएर बिहाबारी गरेर छोराछोरीको गुन्नी चोलो वर्तमान गर्ने बेला भइसकेको हुन्छ।
गरेर त्यही त, एउटा यसो सम्झिँदाखेरि हिसाब गर्दाखेरि त होइन, त्यतिखेर जन्मेको बच्चा पुरै एडल्ट भइसक्यो, 10-12 वर्षको बुढेसकालतिर लागिसके होइन।
भाइ कति वर्ष अहिले?
म अब ठ्याक्कै भन्नुपर्दा 45 पुगेको छैन कि, तर अलिअलि कटे कि के हो के हो कन्फ्युज भइरहेको छु कि अब त
है।
कटे दाइ।
टटु गर्ने मान्छेहरूले
म दाइको बारेमा कुरा गर्ने जहाँ फेरि चाहिँ मैले यसो सम्झिन्छु नि त, ओहो है त्यो मैले त सानो सानो केटाकेटी हुँदा सुनेको होइन, भने चाहिँ ओहो यो पनि मलाई याद छ, यो पनि मलाई याद छ, प्रहसनहरू भनेपछि त होइन उमेर उस्तै उस्तै त थाहा छैन, तर बच्चा बेलामै हेरेको रहेछु, सुनेको रहेछु मैले।
त्यसो हेरेर हामीले चाहिँ आफ्नै उमेरको जस्तो लाग्छ मान्छे होइन। तर बच्चा बेलामा हेरेको भन्छ क्या हाम्रो, बच्चा बेलामा हेरेको भन्छ प्रायःले,
हो
बच्चा बेलामा हेरेको भन्छ प्रायः, आफूले हेरेर आफ्नै उमेर जस्तो लाग्छ फेरि।
ए एउटै समान समकालीन जस्तै लाग्छ।
समकालीन
तपाईँहरूको सहकार्यको कुरा गर्दा 45 वर्ष पुगिसक्यो होइन, यो जुन मजबुत जोड छ नि, यो के हो यसको राज चाहिँ? यो अटुट बन्धनको, यो सम्बन्धको के हो, केले जोड्यो तपाईँहरूलाई?
मिलेर काम गर्दा जे पनि राम्रो हुन्छ, मिलेर काम नगरेको कारण देश बिग्रेको त हो नि अहिले। मिलेर खाने काममा चाहिँ मिलेर गऱ्यो, काममा चाहिँ मिलेर गरेन। हामी चाहिँ खाने काममा वास्ता छैन, काममा मिलेर गऱ्यौँ।
काम चाहिँ मिलेर
यो त 45 वर्ष बितेकै याद भएन, 75 वर्ष पुगिसकेँ म यो वैशाख 7 गते, 75 वर्ष बितेकै याद भएन।
याद भएन,
यस्तो काममा हामीले ध्यान दियौँ। त्यस कारण कामलाई ध्यान दियो भने
समय गएको पत्तो हुँदैन।
समय गएको पत्तो हुँदैन। अनि पैसाको पछि लाग्नु हुँदैन कहिले पनि। पैसाको पछि लाग्यो भने कहिले पैसा आफू पछि पर्छ, कामको पछि लाग्यो भने पैसा पछि पछि आउँछ। त्यस्तै भएको छ हामीलाई। अर्को एउटा एकले अर्कोमा इमान्दारी, एकले अर्कोमा अनेस्टी is the best policy भन्छन्, त्यो चिजलाई कहिले पनि नछोड्ने, कानुन धर्म र संविधान आत्माको कुराले चाहिँ ननाग्ने, त्यसै काम गरेर अनि भयो। पैसाको क्लियर भयो भने हाम्रो
कुनै त्यस्तो ग्लु टाइपको चिज छैन, यो चाहिँ एउटा के अरे अनुशासनले नै बाँध्ने हो एकअर्कालाई, कि के हो दाइ?
टुक्रिनु पर्ने कुरा पनि केही पनि छैन होइन। जुट्ने बाहेक फुट्ने त हामीले कहिले सोच्दै सोचेनौँ होइन। अनि हाम्रो पद लाभको पद होइन। काम गऱ्यो भने दुईजनाले लाभ हुन्छ, अनि काम गरेन भने दुईजनालाई लाभ हुँदैन। अनि त्यसपछि धेरैजसो मान्छेहरू लाभको पदमा गइसकेपछि फुटेको देखिन्छ होइन।
बढी भाग खोज्छ नि, टुट्छ।
अनि त्यो चाहिँ नामै एउटै छ भनेपछि अब त्यो लाभ पनि त एउटै हुन्छ नि होइन। अनि फुट्यो भने फाइदा हुँदैन, हामीलाई पनि फाइदा हुँदैन, म्यासेज पनि एउटा राम्रो जाँदैन। अनि त्यसको कारण पनि छैन कि फुट्नुपर्ने, रिस गर्नु पनि एकले अर्कोलाई रिस गर्नुपर्ने कारण पनि छैन।
नङ र मासु जस्तै भयो, एकअर्कालाई छुट्यो भने त दुईजनाको अर्थै रहेन नि होइन।
हजुर, त्यही त, अस्तित्व हराउँछ होइन। अनि अब यत्रो वर्षसम्म नछुटिएको एउटा कारण चाहिँ सफलता पनि हो। हामीले काम गर्दाखेरि दुईजना मिलेर काम गर्दा जति सफलता पायौँ नि, अनि सफलताले पनि हामीलाई छुट्याउन दिएन क्या। अनि सायद हाम्रो काम राम्रो नभएर हामी असफल भए, ल दाइ अब के गर्ने भएन है, अब एउटा दाइ पसल खोलौँ होइन, म चाहिँ गाउँतिर गएर खेतीसेती गर्छु भन्ने स्थिति सिर्जना हुन्थ्यो होला नि त। काम एकपछि अर्को काम, त्यसपछि अर्को काम, अर्को काम गर्दाखेरि त्यो दायाँबायाँ सोच्ने फुर्सद पनि भएन।
फेरि पब्लिकले पनि हामी छुटेको हेर्न चाहँदैन। फिल्ममा मात्रै अलग अलग फिल्ममा खेल्यो भने ल किन शङ्का धेरै गरेर ल खत्तम हो क्या हो, छुरे क्या हो भने होइन, हामी सल्लाह गरेरै गरेको हुन्छौँ जे काम पनि, त्यही पनि सँगै गर्छौँ। त्यो दर्शकले पनि हामीलाई एकजुट बनाएर बल पुऱ्याइरहेको कि हामी
पक्कै। जस्तो अब कतै कतै हुन्छ नि, तपाईँ अब कहीँ त तपाईँ एक्लै पुग्नु भयो होला होइन कुनै ठाउँमा, अनि तपाईँलाई सोध्छ होला ए हरिवंश दाई खै त भनेर सोध्छ होला
कति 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 भर्खर यो परानको फिल्म सुटिङ गरेर आएको त्यहाँ हिलेमा माथि के सिधुवा भन्ने ठाउँमा, तल के चुलाचुली भन्ने ठाउँमा सुटिङ गरेको। त्यहाँ सुटिङ गरेँ, जसले पनि फेरि अनि साथी खै भने नभने दिनै छैन तिन चारजनाले।
है, जसले भेटे पनि सोधिहाल्छ एक्लै अर्को दाइलाई पनि त्यस्तो सोध्छ, तपाईँ कहीँ एक्लै पुग्नुभयो भने।
अनि भोजमा गएको बेलामा कहीँ अब म मात्रै जाने भोज हुन्छ नि, अनि मदन कृष्णजी खै त भन्छ। अनि त्यसपछि मलाई धेरै डिफिनेसन दिनै मन लाग्दैन क्या, उति हुनुहुन्छ भनिदिन्छु कि। अनि त्यो मान्छेले गएर खोज्दो रहेछ कि, खोज्दो रहेछ होइन।
अनि खोज्न पनि जान्छ ऊ।
अनि खै त्यहाँ देखेन त भने टोइलेट जानु भएको छ कि भनिदिन्छु कि। अनि टोइलेट जानु भएको छ कि टोइलेटमा सुत्दा हेर्नु आउँदो रहेछ क्या। अनि अब भन्यो भने त्यो एउटै कुरा धेरैले सोध्छन्, धेरैले त्यही जवाफ दिने, त्यही कुरा मात्रै गरिरहनु पऱ्यो नि त। मदन दाइ खै भनेको ऊ उति हुनुहुन्छ भन्दै सिद्धियो कि।
सिद्धो
होइन हरिवंशजी खै भने यहाँ सँगै छैन, हेर्नु न यहाँ मसँगै छ, हेर्नु त्यहाँ ए अँ भनेर बुझ्छन् फेरि।
मै भित्र मै दाइ औषधि खानुहुन्छ।
ठिक छ, औषधि खानु बिर्सिन्छु, एलार्मले सम्झिनुहुन्छ।
हो यसै सन्दर्भमा जस्तो अहिलेको दुनियाँमा त आफ्नो परिचय, म को हुँ होइन, म मेरो आइडेन्टिटी बनाउँछु, निजत्व भन्छ नि त, बनाउने अनि न्युक्लियर उसमा बस्ने, सबै आफ्नो आइडेन्टिटी खोजिरहेको हुन्छ नि त, आफ्नो आफ्नो खुट्टामा उभिने भन्छ सबै होइन। तपाईँहरू चाहिँ एकअर्का भनौँ न कस्तो भने अघि दाइले भने जस्तो पार्टीमा पनि एक्लै गएको बेलामा अर्कोलाई खोज्ने, कहीँ गएको बेलामा अर्कोलाई खोज्ने भन्दाखेरि तपाईँसँग हरिदाई जोडिएरै आउनुभयो कि तपाईँलाई पछि अबको कति वर्षपछि सम्झिँदाखेरि मदनकृष्ण श्रेष्ठलाई सम्झ्यो भने सँगसँगै हरिवंश आचार्य आउने भयो।
त्यहाँ बजार बारेमा घुमिरहेको थिएँ म, अमेरिकाबाट साथीहरू आएको थियो घुमाउनु लगेको, मेरो घरबाट नजिक हो सुनाखरीबाट।
हरिवंश
त्यहाँ एकजना केटी मान्छे आयो, अह मदन दाई नमस्ते भने, नमस्ते भने, अनि हरिवंशजी खै त भने ऊ भने अर्को साथीले देखाइदिएको, नमस्ते गरेर फोटो खिचेको भने।
त्यही त कस्तो हुँदो रहेछ दाइ यो यसरी जोडिँदाखेरि पो एकअर्कासँग।
मसँग जोसँगै हुन्छ उसलाई हरिवंश भन्न प्रायः।
त्यही त हामी जस्तो स्कुलमा लेखा हुन्छ नि नङ र मासु जस्तो सम्बन्ध छ, त्यो त एकदम अमूर्त चिज भयो नि त। तपाईँहरू मूर्तै हुनुहुन्छ कि यहाँ अगाडि नङ र मासु जस्तै, जसको परिचय नै अधुरो हुन्छ, व्यक्तित्व नै अधुरो हुन्छ एकअर्काको बिना। कस्तो लाग्छ तपाईँलाई?
रमाइलो लाग्छ एउटा हामी त्यो ठाउँमा पुग्न सक्यौँ भनेर हामीले कमाएको अरू भौतिक कुराहरूभन्दा यो कुरा एकदमै इम्पोर्टेन्ट कुरा हो। र यो एउटा भौतिक कुराहरू भनेको मासिएर पनि जान्छ, यस्तो कुराहरू भनेको कहिले पनि मासिँदैन, सम्झिरहन्छ। हामी मान्छे कोही पनि अमर रहँदैन, एक दिन त यो संसार छोडेर जानुपर्छ। छोडेर गइसकेपछि पनि पछिका पुस्ताहरूले पनि यस्ता मान्छे रहेछन् है भनेर कुरा गर्न सकौँ न होइन। अनि त्यो एउटा चिज चाहिँ हाम्रो बसिरहन्छ जस्तो आशा लाग्छ मलाई।
कति त सोध्न आउने त एउटा भयो होइन, कुरा काट्न आउँछन् कि आउँदैनन्? जस्तो तपाईँ कहाँ ए यो हरि त यस्तो छ है, तपाईँलाई कुरा काट्न आउने, अथवा तपाईँ कहाँ आएर दाइको कुरा काट्न आउने काट्छन् है?
कुरा भनेको मिलाइ मिलाइ कुरा गर्छन्, मिलाइ मिलाइ कुरा गर्छन्, त्यो केही हुँदैन। म पनि कुरा काट्छु हरिवंशको एब्सेन्टमा कुरा गर्नु भने कुरा काटेको जस्तै त हो नि। कुरा काट्दाखेरि नेगेटिभ कुरा पनि आउन सक्छ। नेगेटिभ कुरा भने म चाहिँ मेरो बानी भने लास्टमा चाहिँ पोजिटिभबाट एन्ड गर्ने, जे होस् जसो होस् यो हामी एचिभमेन्ट यो हो, हाम्रो मिलेर गरेको कामको एचिभमेन्ट हो भने चाहिँ पोजिटिभ कुरा गरे त्यो नेगेटिभ बाँकी नै रहँदैन।
नेगेटिभ कुरा गर्ने सुरु सुरुमा अनि अनि
अलि हल्का आउनु पायो भने
जस्तो केही दाइको कुरा काट्नु भएको
कुनै पनि हरिवंश असाध्यै कराउँछ, रिसाउँछ, यसो भन्ने कुरा गरिन्छ, यसो त्यो थपाथप कुरा पनि हुन्छ। अनि जे होस् हरिवंश र म दुईजनासँगै मिलेर काम गरेकोले यहाँसम्म आइपुग्न सक्यौँ हामी। हरिवंश नभए म यहाँ आइपुग्दैन होला। यसो कुरा हुन्छ। हरिवंश भगवान्ले दिएको आशीर्वाद हो, वरदान हो। ऊ जस्तो मान्छे 8 अरबमा कोही पनि छैन। अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे भने रुसमा सुटिङ गरिरहेको थियौँ हामीले, गर्दाखेरि हरिवंशलाई पनि इन्क्लुड गरेको थिएँ, इन्भल्भ गरेको थिएँ गीतमा। त्यस्तो मान्छे।
दाइको चाहिँ
पहिले पहिले सुरु सुरुमा हामी जब सँगै प्रोग्राम गर्न थाल्यौँ नि, त्यो बेलामा चाहिँ मान्छेहरूले चाहिँ ए बाहुन भएर नेवारसँग काम गरेर नि अनि भनेर भन्थ्यो मलाई, मदन दाइलाई पनि भन्थ्यो होला, बाहुनसँग काम गर्ने हो, बाहुनहरू बदमास हुन्छ भन्ने त्यस्तो कुराहरू हुन्थ्यो कि पहिले सुरु सुरुमा मान्छेहरूले त्यो कुरा गर्थे।
ए
तर समाज अब धेरै परिवर्तन पनि भइसक्यो, त्यस्तो कुराहरू गर्दैनन्। र एउटा एकले अर्को चाहिँ कुरा लगाइदियो भने त्यसले भनिदिन्छ, उसलाई भनिदिन्छ भन्ने पनि भयो होला मान्छेमा होइन। अनि कुरा काट्नै पर्ने त्यस्तो विधि ठुलो कुरा पनि त छैन होला नि। अलिकति मान्छे कोही बढी भावुक हुन्छ, कोही अलिकति एग्रेसिभ हुन्छ होइन, त्यो त मानवीय स्वभाव हो नि त। अनि त्यसलाई कुरा काट्नुपर्ने है, त्यो त यस्तो मान्छे उस्तो मान्छे भन्ने त्यस्तो भन्ने काम पनि हामीले मिस्टेक पनि त छोडेको छैनौँ जस्तो लाग्छ।
भन्ने नै भएन।
त्यसैले कुरा काट्ने पर्ने
त्यसरी कोही कुरा गर्न आएन खासै।
कुरा काटेर त्यो पोइजनस किसिमले कुरा काट्नु परेको छैन हाम्रो।
दाइ चाहिँ मदन दाईको बारेमा के भन्नुहुन्छ अरूसँग यसो गफ गर्दा?
तपाईँ भन्नु अस्ति चाइनासँगै जानुभएको थियो नि हरिवंश,
मसँग त के कति राम्रो मात्र कुरा गर्नुभयो।
के कुरा काटेको थिएँ मैले?
उहाँ नराम्रो भए पनि नराम्रो कुरा हो नि त, उहाँ नराम्रो मान्छे होइन होइन।
होइन,
मैले घरमा कुरा गर्दाखेरि पनि म त्यही कुरा गर्छु, एक्लै कुरा गरिन्छ नि कहिलेकाहीँ, सबभन्दा धेरै त मान्छेले एक्लै कुरा गर्छ नि त होइन, आफैले आफैसँग कुरा गर्छ नि।
म आफैले आफैसँग।
आफैले आफैसँग कुरा गर्दाखेरि पनि मैले मदन दाईको कुरा काट्दिनँ होइन। कहिलेकाहीँ दाइ अलि भने टाइममा आउनुहुन्थेन, त्यो बेलामा किन स्लो भयो होला, आयो हुन्थ्यो नि भने जस्तो हुन्थ्यो। तर अब कुरा काट्नु कारणै छैन नि त। अब मेरो एक पैसा खाइदिनु भएको छैन होइन, नाम उहाँले गरेर मैले नाम कमाउनु पाएको छु, मैले गरेर उहाँलाई पनि धेरै अलिक फाइदा भयो होला होइन।
धेरै फाइदा छ।
अनि कुरा काट्नुपर्ने कहिले काहीँ मदन दाईको कुरा काटौँ नि त भनेर मैले एक्लैले खोज्दाखेरि पनि मैले भेट्दिनँ क्या, मैले उहाँको कुरा काट्नुपर्ने कुरा भेट्दै भेट्दिनँ म, किन मलाई नराम्रो केही गर्नै भएको छैन। त्यो नराम्रो गरेर कुरा काट्नु पऱ्यो भने त मैले त कल्पना गर्नु पऱ्यो नि होइन,
कल्पना गर्नु पर्यो। फेरि कुरा काट्ने जस्तो सम्बन्ध भए भए 45 वर्ष टिक्दै टिक्दैन थियो होला होइन?
किन टेक्नु त्यो।
तपाईँहरू चाहिँ जस्तो सँगै बसेर काम गर्दा कसले कसलाई के अरे हँसाउने, को बढी कसले कसलाई हँसाउनुहुन्छ?
हँसाउँछ
मदन दाई हँसाउँछ
होइन, जस्तो हुन्छ नि त हामी गफ गर्दा गर्दै त अब एउटा मान्छे हुन्छ नि त हँसाउने, तपाईँ त दुईजना दिग्गज एक से एक हँसाउने कुरामा भनेपछि एक अर्कालाई चाहिँ कसले बढी हँसाउँछ भन्न खोजे?
त्यो मलाई हँसाउनु आउँदैन, कुरा गर्दाखेरि मान्छेहरू हाँसिरहेको हुन्छन् होइन, तर हरिवंशलाई चाहिँ अब हँसाउनु आउँछ भन्ने नै मलाई कन्फर्म छ कि त्यो चाहिँ भिजन देख्छु म उसमा।
होइन। मदन दाईको एउटा कुरा गर्ने शैली छ क्या, एउटा टोन छ, अनि त्यो टोन मलाई मनपर्छ। त्यो हिँड्दाखेरि त्यो बच्चा हिँड्दाखेरि लड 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 जस्तो गरे नलड्दै हिँड्छ नि, हिसी परेर हिँड्छ नि, उहाँले कुरा गर्ने शैली त्यो छ क्या। उहाँको ब्लडमा पनि त्यो छ जस्तो लाग्छ मलाई। जस्तो मदन दाईको बहिनी त्यो साधारण बहिनीले कुरा गर्थ्यो भने त्यो उहाँको कुरा गर्दा त्यो के के टोनै हाँस उठ्दो छ क्या।
हाँस उठ्दो टोन आउने,
त्यो एउटा उहाँहरूलाई दैवी शक्ति हो क्या, गड गिफ्टेड चिज हो।
गड गिफ्टेड।
अब मसँग हँसाउने कुरा बरु त्यस्तो छैन जस्तो लाग्छ। म मान्छे अलिकति हेर्दाखेरि अलिकति
किन छैन हँसाउने कुरा
होला, म अलि बदमा
के छ दाइ?
ए कति कति उसको हँसाउने कुरा, उठौँ गएको त्यत्तिकै छ उसको हँसाउने, पछि पछि पनि त्यसो हँसाइरहन्छ।
उल्फटाइ
बोल्यो कि प्रप जवाब आउँछ, सोचिरहनु पर्दैन, मलाई बरु सोच्नुपर्छ, उसलाई सोच्नु पर्दैन। जस्तै त्यो गुरु पूर्णिमाको दिनमा अमेरिकाबाट फोन गरेँ मैले, म अमेरिकामा थिएँ होइन, ल ह्याप्पी गुरु पूर्णिमा हरि भनेर, अँ thank you दाइ, तपाईँ म बाहुन गुरु, तपाईँ नेवार गुरु, happy happy Guru Purnima, we both are guru of each other भनेर मैले लेखाएको थिएँ होइन। Yes दाइ, you are Newar Guru, I am Bahun Guru भनेर।
बाहुन गुरु।
You are special one भनेको you are special two भन्छ, सोच्नु पर्दैन रहेछ।
होइन, त्यो त प्रम्प्टनेस त तपाईँमा पनि छ जस्तो लाग्छ। जस्तो योभन्दा हामी रेकर्डिङ सुरु गर्नुभन्दा अगाडि एउटा प्रसङ्ग चलेको थियो नि, के अरे पहिला पहिला रेडियो हुँदा हुनु चाहिँ सम्पन्नताको हुन्थ्यो होइन, मान्छे धनीको घरमा रेडियो हुन्छ भन्थ्यो। त्यसपछि टिभी आयो, अन्त के भन्नुभयो,
अब टिभीको
होइन यो घरमा चाहिँ टिभी छ भनेपछि ए यो टिभी भएको घर हो, धनी घर हो यो भन्छ।
यो घरमा चाहिँ बिबी छ भने
डिबी, यो पहिला चाहिँ टिभी हेरेर के अरे बिहे गर्ने नगर्ने टुङ्गो हुन्थ्यो, अब चाहिँ डिबी हेरेर बिहे गर्ने कि नगर्ने टुङ्गो हुन्छ।
बिबी
दाइले प्रम्प्टली भन्नुभयो नि त, हामी अर्कै प्रसङ्गमा गफ गरिरहेको बेलामा।
कहिले सधैँ आउँदैन।
अनि आउँछ होला, आउँदैन उहाँलाई त्यस्तो प्रम्प्टनेस?
आउँछ स्क्रिप्ट लेख्दाखेरि, खर स्क्रिप्ट लेख्दाखेरि चाहिँ कुरा सबै एकैचोटि खन्याएर आउने होइन नि त, त्यो त कनै कनै आउने चिज हो होइन। अब अहिले मदन दाइले भन्नुभएको यो घरमा टिभी छ भनेर पहिले छोरी दिन्थे, अब अहिले चाहिँ डिबी छ भनेर छोरी दिन्छ भन्छ। अब यो कुरा कुनै हाँस्य व्यङ्ग्यमा राख्यो भनेदेखि नोट किया जायो भन्छ नि होइन,
नोट किया जाए अन्त।
अब डिबीसको पनि जमाना गइसक्यो।
यसलाई नोट
अब त्यो डिबीलाई फर्काइरहेको छ उहाँ।
अब के आयो अब?
अब के आउँछ, अब के आउला नि, के आउँछ डिबी पछि?
दिएपछि मान्छे आउँछ।
हो, यो पछि एउटा कुरा सोध्दै थिएँ म अहिले यहाँ प्रसङ्ग आइ निस्किया भएर सोधिहाल्छु। त्यो स्क्रिप्ट लेख्ने बेलामा चाहिँ जस्तो तपाईँहरू यो जुन तपाईँले यसलाई चाहिँ कुनै कार्यक्रममा मिसायो भने त राम्रो व्यङ्ग्य भयो होइन भन्नुभयो नि, तपाईँहरू सटायर सोच पनि त गर्नुहुन्छ, त्यसमा हाँसो हुन्छ होइन, सटायर र हाँसो डिफ्रेन्ट भयो नि त। तपाईँहरू हाँसो यस्तै टुक्काहरू सोचेर अनि त्यसमा सटायर मिसाउनुहुन्छ कि अथवा सटायर पहिला एउटा फ्रेम बनाएर ल यो विषयमा हामी सटायर गर्छौँ अब भनेर फ्रेम बनाएर अनि त्यसमा हाँसो टुक्काहरू मिसाउने हो, कसरी हो यो लेख्ने प्रोसेस चाहिँ?
पहिले चाहिँ हामी सुरु सुरुमा लेख्दाखेरि अन्धकारमा बसेर लेखे जस्तो हुन्थ्यो कि हामीलाई। ल यमलोक लेख्ने भन्यो, फ्रेम स्रेम केही पनि बनाए आउँदैन थियो, यमलोक भनेर चाहिँ लेखेपछि अब के लेख्ने त,
टाइटल सोचेर यमलोक टाइटल सोच्ने
टाइटल लेख्ने। अनि त्यो यति गाह्रो हुन्थ्यो स्क्रिप्ट लेख्नलाई, एउटा स्क्रिप्ट लेख्नलाई 1 महिना 2 महिना 3 महिना लाग्थ्यो क्या। अब अहिले चाहिँ हामी के भने पहिले फ्रेम वान लाइन स्टोरी सोच्ने क्या।
पहिला, अचेल चाहिँ
अहिले चाहिँ सुरुको र एन्डको होइन एउटा फ्रेम सोच्यो, अनि फ्रेम सोचिसकेपछि एन्डिङ पनि थाहा छ, यहाँ गएर एन्डिङ हुन्छ, बिगिनिङ यहाँबाट हुन्छ भने थाहा हुन्छ। अनि त्यसपछि फ्रेममा आएपछि अनि त्यो डायलग वाइज भर्दै अनि सिचुएसन कमेडीहरू आउँछ फेरि लेख्दा लेख्दै त्यो कुनै कुनै पात्रहरू आइपुग्छन् होइन। अनि त्यसपछि रिहर्सलमा फेरि परिमार्जित भएर एक्सन आउँछ, अनि त्यसरी नै पूर्णता हुन्छ क्या। अनि पहिले त फ्रेम बनाउने हो जेको पनि वान लाइन स्टोरी भन्ने हुन्छ।
अनि त्यसमा थप्दै जाने, यसमा व्यङ्ग्य के अरे सरी तुक्काहरू थप्दै जाने।
हजुर,
विभिन्न किसिमले लेख्यो। कुनै चाहिँ पहिल्यै प्लट सोचेर गरियो। विज्ञापन ड्रामाको स्क्रिप्ट लेखेर पहिल्यै यसो भीमसेन दास भन्ने एकजना हुन्छ, उसले चाहिँ बिहे श्रीमती बितिसकेको हुन्छ, उसले बिहे गर्नु खोज्छ, पैसा छ बिहे गर्नु खोज्छ, ज्वाइँ चाहिँ महाकवि हुन्छ हो, पैसा किताब छाप्ने पैसा हुँदैन, अनि उसलाई बिहे गरेर दिनु पायो भने उसको किताब छाप्नु पाइन्छ, त्यहाँबाट जाउँ भनेर सुरु गरेको। मजाले कथा बन्यो, कथा बन्यो, एन्डिङ त्यस्तो होला भनेर थाहा थिएन सुरुमा हामीलाई।
कथा बन्दै गयो, लेख्दै गयो, बन्दै गयो।
पछि पहिले त हाम्रो पहिले त अर्कै कहाँ कहाँ पुगेको थियो, हामी फेरि त्यसलाई करेक्सन गरेर यताबाट गयो, त्यसो गऱ्यौँ।
त्यस एउटा फ्रेम त थियो नि त।
अनि 15 गते बनाउँदाखेरि पनि अब इन्टरकास्ट म्यारेजलाई हामीले कि नोट राखेँ होइन, मुख्य मेसेज त्यो राखेँ। यहाँबाट काठमाडौँको मान्छे तराईको मान्छेसँग बिहे गर्न जाने भने बिचमा विभिन्न प्रब्लम आउने हो, यो चाहिँ बनाउँ भने कुरो लेखेँ। बनाउँदै जाँदा के के आए प्रसङ्गहरू।
त्यसमा चाहिँ हामीले सुरुमा अन्तर्जातीय विवाह जस्तो तराईको र पहाडको विवाह कम छ क्या। अनि पहाडी पहाडीमा चाहिँ अब जो जसको पनि बिहा हुन थाल्यो अब, अनि त्यसपछि तराईसँग चाहिँ अलिकति वैवाहिक सम्बन्ध अझ पनि त्यति मजबुत हुन सकेको छैन। अनि त्यो चिज चाहिँ नेसनल इन्टिग्रेसीमा चाहिँ त्यो चिज एकदम मजबुत हुन्छ है भनेर चाहिँ अनि हामीले त्यो प्लट छान्यौँ। अनि यहाँबाट तराईमा बिहा गर्न जाने, बिहा पनि कोसँग गर्ने, एउटा थारू समुदायसँग बिहा गर्ने भने चाहिँ उहाँहरूको कल्चर पनि देखाउनु पाइयो, यताको कल्चर पनि देखाउनु पाइयो। अनि जाँदाखेरि बिचबिचमा अब बिहा गर्नु जाने त गहना लिएर गइन्छ होइन। अनि हाम्रो त्यो फ्लाइटहरूको चाहिँ सेड्युल त्यस्तै छ, अहिले पनि त्यस्तै छ, फ्लाइट छुट्छ, डाका त्यो हरेक ठाउँमा डाका लाग्थ्यो त्यो बेलामा होइन, डाँकाहरूसँग बस्दै बस्दै पुग्नु पर्थ्यो नि त।
हो, जानु पर्थ्यो।
अनि त्यो लेख्दै गएपछि पनि सिन वाइज थपिँदै गयो थपिँदै गयो थपिँदै गर्दाखेरि अनि सुरुमा चाहिँ एउटा फ्रेम चाहिँ हामीले पहिले बनाएको थियौँ त्यसमा। अनि पछि फ्रेम बनाउनु पर्छ भने चाहिँ पछि मात्रै थाहा भयो कि हामीलाई, सुरु सुरुमा लेख्दाखेरि थाहा थिएन। त्यसै लेख्ने लेख्ने के लेख्ने के लेख्ने भनेर लेख्दा लेख्दै
कुराहरू के अरे सडकमा हिँड्छौँ दुईजना एकदम छटपटेर, अनि एकजनाले भन्छ कता कुरा नआएर बाहिर निस्क्यो भने कति अवस्था कुरा पनि तपाईँहरूलाई भन्छ।
यो कुरा न कति
एकचोटि राष्ट्र ब्याङ्कमा म काम गर्थेँ। अनि मलाई चाहिँ त्यो सिनेमा देखाउने काम थियो, राष्ट्र ब्याङ्कको डकुमेन्ट्री देखाउने काममा हामी कटारी मलाई जानु पऱ्यो। अनि दुईजना एउटा प्रहसन लेख्नुपर्ने, अनि मदन दाइलाई पनि काजमा मिलाएर राष्ट्र ब्याङ्ककै काजमा मिलाएर अनि हाम्रो रुबी जोशी दाइ हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ मिलाइदिनु भएको चिठी चिठी लेखेर अनि काजमा गएर अनि हामी उदयपुर कटारी छ नि, कटारीमा को खोलामा बसेर एउटा प्रहसन लेख्न लाग्यो होइन। लेख्दाखेरि कुरै आउँदैन, के कुरै आउँदैन, के कुरा लेखेँ भने यसो हेर्दाखेरि एउटा योभन्दा ठुलो ढुङ्गा रहेछ है त्यहाँ, अनि यो ढुङ्गा पल्टायो भने कुरा आउँछ कि भन्यो क्या। अब त्यो हावादारी कुरा हो नि त त्यो त है। दुईजनाले सकि नसकी त्यो ढुङ्गा यतातिर राखेर ढुङ्गा पल्टाउनु खोज्यो, त्यहाँ मान्छेहरू हेरी पनि रहेछ फेरि
स्क्रिप्ट किनारमा राखेर
के गरेर
नौलो मान्छे, त्यो बेलामा टिभी त्यस्तो धेरै थिएन, अनुहारले चिन्दैन थियो। दुईजना मान्छेहरू ढुङ्गा पल्टाउनु खोजिरहेछन् भनेर मान्छेले नदेखाएको जस्तो नि हेर्थेँ होइन। बल्ल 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 त्यो ढुङ्गा पल्टायो, पल्टाइ छोड्यौँ होइन। कुरा पनि आयो,
फ्याट्टै फुर्यो।
कुरा पनि यस्तरी फुर्यो कि
के फुर्यो ठ्याक्कै त्यहाँ चाहिँ?
त्यो बेलामा हामीले के कमिक लेखेको, अंशमण्डल लेखेको।
अंश भनेर
ए ओहो,
अंशमण्डल त हाम्रो एउटा हाम्रो त्यो बेलाको हाँस्य व्यङ्ग्यको त ठुलो।
कोसे ढुङ्गा एउटा माइल हुन्छ नि तपाईँहरूको। अहिले म अंशभण्डाको कुरा गरौँला। मलाई त मैले अघि भने नि दाइले के अरे कति वर्ष हुनुभयो भन्दाखेरि बच्चामा सुनेको मलाई अहिलेसम्म पनि कण्ठ रहेछ कि, म अहिले भन्छु अहिले कण्ठ मलाई मैले
अनि एकचोटि स्क्रिप्ट लेख्दाखेरि चाहिँ म घट्टीकुलामा बस्थेँ होइन। अनि हामी दुईजना लेखिरहेको कुरै आइरहेको थिएन क्या, अनि कुरा आइरहेको थिएन।
मैले पनि त्यही भन्नु लागेको थिएँ।
अनि त्यसपछि मेरो घरभन्दा उतापट्टि एउटा नेबर्स हुनुहुन्थ्यो, त्यहाँ चाहिँ देउता आउने क्या, फुकफाक गर्नु जाने। अनि मेरो श्रीमतीलाई पनि सन्चो भइरहँदैन थियो, अनि ऊ चाहिँ फुक्नु गएको। अनि जाँदाखेरि मान्छे आउला, तिमी बाहिरबाट ढोका लगाइदिएर जाऊ है भन्यो। अनि त्यसपछि अनि बाहिरबाट ढोका लगाइदिएर गयो। अनि पछि के अरे पछि लेखिरहेको थियौँ।
राजाराम पनि सँगै गयो,
अनि त्यसपछि को मान्छे आज जस्तो भयो, बाहिर ढोका लाग्छ,
ताजा मराएको छ,
तालचा मारेछ। अनि दाइ त्यो को मान्छे आज जस्तो होइन भने हो भने,
हिँडेको आवाजै आएको सुनेँ मैले ठ्याक्कै।
अनि बाहिर गएर तालचा मारेछ फेरि।
ब्याकडोर पनि सुकुर आएको,
अनि श्रीमतीलाई जाँदाखेरि चाहिँ त्यहाँ देउता मातालाई चाहिँ हामीलाई कुरा आएन, कुरा पठाइदिनुहोस् भनिदियो है भनेर हामी जिस्केर भनेको थियौँ है। अनि त्यसपछि त बाहिर तालचा लागिरहेछ, मान्छे आएको जस्तो लाग्यो, कुरा आयो हरहर्ती। ल श्रीमतीले पक्कै देउता मातालाई भन्यो होला, देउता माताले चाहिँ कुरा पठाइदिनु भयो भनेर ढुङ्गो पऱ्यो। अनि राजाराम पौडेल आइसकेपछि धुप पनि बाल्यौँ, देउता आउनुभयो होला भनेर धुप पनि बाल्यौँ।
धुप बालेको फेरि अझ
अनि राजाराम पौडेल आए, राजाराम पौडेल आइसकेपछि हेर अब यो कुरा नभन है, मेरो श्रीमती म कहाँ कहाँ गएर आउँछ, एक्लै बस्नुपर्छ, डराउँछ, हामी दुईजना लेखेको।
डराउला
अनि त्यसपछि एउटा श्रीमतीलाई एउटा यसो यसो भनेको थियौँ, साँच्चीकै एउटा मान्छे आएको सुनेकै हो हामीले, पास भएको जस्तो देखेकै हो। अनि पछि हेर्दाखेरि फेरि ढोका लाग्छ, मान्छे छैन, हेर्दा यस्तो अचम्म भयो नि, कुरा पनि आयो यस्तो भनेको, ए उयो म आएको डिस्टर्ब होला भनेर बिस्तारै ढोका खोलेर भित्र गएर के सामान छुट्याएर छ त्यो लिएर म गएको भन्यो कि उसले।
पछि राजाले त्यो धुप देख्यो भने लाललाई
अनि त्यस्तो पनि आत्मबल कम हुने क्या लेख्दाखेरि त्यस्तो
साइकोलोजी
त्यतिखेर चाहिँ के कुरा आयो त तपाईँहरूलाई, त्यसबाट के जन्मियो त्यो घटनापछि?
त्यो होस्टेल चाहिँ कमी लेखिदिन्छ हामीले।
होस्टे होस्टे भन्ने एउटा हाम्रो कमिक थियो।
ए होस्टे यसरी जन्मियो।
त्यो कमिकमा चाहिँ त्यो हामीलाई चाहिँ भूपरिवेष्टित देश, अनि त्यसपछि यो उत्तर दक्षिणतिरको तातो हावा आएर भनेपछि इन्डियाको डोमिनेसन आएर एकदमै हामीलाई दुःख दिइरहेछ। अनि यसै भूपरिवेष्टित उसै भूपरिवेष्टित, अनि त्यो उत्तरतिरको लेयर लेयर अनि हिमालको पहाड छ नि, एक लेयर चाहिँ तानेर लिएर आएर यतापट्टि पनि राख्ने भनेपछि अनि हामी यसै भूपरिवेष्टित उसै भूपरिवेष्टित, अनि त्यस्तो लु परिवेष्टित भएर बस्नु सट्टा त भूपरिवेष्टित भएरै बसेको राम्रो भन्ने चाहिँ त्यो हाम्रो
राखिदिउँ। फुर्यो।
त्यसमा ऊ पनि थियो, त्यो तराईको त्यो लु चलेर तराईको दाजुभाइहरूलाई गर्मी भए गर्मी के आनन्दसँग बस्नु पाएन उनीहरूले, तराईमा आनन्दसँग बस्नु पाएन। म त आनन्द 2 महिना आनन्दसँग बसिरहेँ 2 महिनासम्म, कसरी मसँग जाने साथीको नाम आनन्द थियो, उहीसँग बसिरहेको।
आनन्द थियो। यो विषयमा म अहिले फेरि दाइलाई यो यस्ता रचना गर्वहरू फेरि म सोध्छु। यही तपाईँहरूको सम्बन्धकै कुरोमा गर्दा 45 वर्ष भयो नि त होइन? 45 वर्ष अगाडि तपाईँले पहिलोचोटि एकअर्कालाई देख्दा कस्तो हुनुहुन्थ्यो कि तपाईँहरू सम्झनुहुन्छ? जस्तो तपाईँले भनौँ, तपाईँबाट सुरु गरौँ, हरिदाई कस्तो हुनुहुन्थ्यो पहिला?
भक्तपुरमा एउटा प्रोग्राम थियो, त्यहाँ प्रोग्राम जाँदाखेरि एकजना भर्खर एकजना गयो, दुब्लो एकजना बाहुन असाध्यै हँसाएर गयो भनेर चाहिँ भन्यो है, को होला भने पछि त त्यहाँ नाचघरमा एउटा प्रोग्राममा हेर्न गएको थिएँ, त्यसै त्यहाँ दुब्लो मान्छे साइकल चढेर आयो, बोलेको हाँसो आँखा पनि टुल्टुल दुब्लो दुब्लो आँखा ट्वाल्ल परेको कर्लक्क परेको बोलेको हाँस्यो बोलेको हाँस्यो। पछि हरिवंश भने ऊ रहेछ, ए हरिवंश आचार्य ए भने त्यहाँ पहिला मैले उसको एक्टिङ हेरेको।
उहाँलाई तपाईँले पहिलो भेट्दाखेरि के हँसाउनु भयो, के हो उहाँको बडी ल्याङ्ग्वेज के थियो सम्झ?
त्यसो त खालि स्टेजमा मात्रै हेरेँ मैले, म दर्शकको रूपमा गएको थिएँ, प्रोग्राममा पर्फर्म गर्दै थियो।
ए अँ, दर्शकको रूपमा।
अनि पछि हामीले रसङहरूमा पनि प्रोग्रामहरूमा भेट भयो। अनि गाईजात्रामा पनि म 32 सालदेखि म त्यहाँ गाईजात्रामा सुरु गरेँ। हरिवंश 33 सालदेखि गाईजात्रामा आयो। हरिवंशको प्रोग्राम एकदम हाँसो उठ्दो हुन्थ्यो, हरिवंश र सन्तोष पन्तको एकदम हाँसो, एकदमै हाँसो उठ्दो हुन्थ्यो। त्यो बेला गाईजात्रा बेग्लै खालको थियो।
दाइ चाहिँ के सम्झिनुहुन्छ?
मदन दाई म त एकदमै दुब्लोको नराम्रोको एक्जाम्पल थिएँ होइन। आँखाभित्र
चिना पनि हराइसकेको थियो।
चिना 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 हराएर खतम भइसकेको थियो होइन। आँखाभित्र यो आदिमानव चाहिँ तेल अट्छ भन्थ्यो कि जिस्काउँदाखेरि आँखाभित्र पसेको दुब्लो लिखुरे अनि मरन च्यासे होइन, रूप चाहिँ त्यस्तो थियो मेरो। अनि त्यही हावभावले गर्दाखेरि मान्छे अलिकति हाँस्थ्यो होलान्।
उसको आँखा चाहिँ टल्ल परेको, आँखा चाहिँ डर लाग्यो मलाई, ए चस्मा ल चस्मा ल भनेर चस्मा
अनि मदन दाई पनि राम्रो हुनुहुन्थेन, अनि राम्रो हुनुहुन्थेन, जुङ्गा छक्राकै परेको थियो, टाउको ठुलो जिउ सानो, अनि उभिँदाखेरि पनि यो घुँडा मुन्तिर खङ्ग्राङ्ग राखेर उभिने, अनि स्टेजमा प्रोग्राम गर्दा यसरी गर्नुहुन्थ्यो।
जुङ्गा छ्यास्स परेको, कपाल लामो लामो।
तर उहाँ चाहिँ त्यो नेवारी प्रोग्रामहरूमा एकदम पपुलर हुनुहुन्थ्यो क्या। अनि मैले उहाँलाई त्यही बेलादेखि वाच गरेको र गाई जात्रा महोत्सवमा अनि उहाँले चाहिँ त्यो जागिरदारलाई झन्झन बाँच्नै कठिन भयो भनेर गीत गाउनुभएको थियो क्या। अनि त्यो हेरेँ मैले, मलाई खुब राम्रो लागेको थियो। अनि अर्को वर्षदेखि मैले पनि प्रोग्राम गर्न थालेँ। अनि मञ्च सेयर भयो, अब सँगै नगरे पनि एक आपसमा चिनजान भयो। अनि पछि चाहिँ अब दुईजना सँगै।
राष्ट्र ब्याङ्कको सिल्भर जुब्ली प्रोग्रामदेखि सँगै देखाउनै थाल्यो।
सँगै सुरु भयो, मह भन्ने नाम पनि रह्यो त्यसपछि।
म त अझ पछि 42 सालतिर होला।
अलि अझै पछि हो कि क्या?
मन्दाको चाहिँ त्यो नेवारी भाषामा प्रोग्राम गर्दाखेरि पहिले अब टिभीहरू केही थिएन नि त, अनि त्यो दबु प्याखा भन्थ्यो, सडक सडकमा ड्रामा गर्थ्यो होइन, ए हजारौँ मान्छे हुन्थ्यो होइन।
दबु प्याख।
अनि त्यसमा चाहिँ मदन दाईको प्रोग्राम लास्टमा राखेको हुन्थ्यो क्या। अनि उहाँको प्रोग्राम सुरुमा राख्यो भने त मान्छे हिँड्छ भनेर लास्टमा प्रोग्राम राख्थ्यो रे। अनि मदन केसीको प्रोग्राम सुहाउनु नि भन्थ्यो। म नक्सालमा बस्दाखेरि नेवार साथीहरूले ए सिकै नि के भयो भन्थ्यो कि मलाई। अनि मदन दाई चाहिँ मभन्दा अब उमेरले पनि अलिकति भए पनि अलि पपुलर धेरै भइसक्नु भएको थियो। अनि हाम्रो
हामी सँगै काम गर्दाखेरि हरिवंश 22 वर्षको मात्र थियो, म 29 वर्षको थिएँ।
त्योभन्दा पहिला चाहिँ कम थिएँ म।
त्योभन्दा म पनि
ए 22 वर्ष कस्तो, 22 वर्षको ठिटो कस्तो थियो होला? काम अब यो चाहिँ अब भर्खर चिनजानको बेला भयो, अब काम सुरु गर्यो, सँगै काम गर्ने भयो अब होइन?
मान्छे हँसाइरहने, जे पनि हँसाइरहने होइन, अनि हँसाइरहने, टाइममा आउने, अनि कुरा मिल्ने, यो गरौँ यसो गरौँ हँस्दै, नाइ नाइ दाइ त मुखमै छैन, यसो गरौँ हरि हुन्छ दाइ, त्यहाँ जाउँ हँस्दै, त्यहाँ भेटौँ हुन्छ दाइ, जे पनि मन मिल्ने कुरा मिल्ने, त्यसरी चाहिँ नजिक नजिक हुँदै गयो हामी।
तपाईँ नराम्रो भए भए मैले नाइ दाई भन्थेँ, यसो गरौँ भने नाइ दाई हुन्न दाई भन्थेँ।
किन नाइ
तपाईँले राम्रो कुरा गर्नुहुन्थ्यो, मैले हँस्दै भन्थेँ होइन।
हजुर। बसोबास पनि सँगसँगै थियो तपाईँहरूको नक्साल कहाँ?
म धोबीधारामा बस्थेँ, ऊ घटेकुलामा बस्थेँ।
पछि धोबीधारामा म नक्साल छोडेपछि धोबीधारमा उहाँको घरनिरै मैले पनि डेरा लिएको थिएँ। अनि त्यहाँ डेरामा बस्थेँ म। अनि स्क्रिप्ट लेख्नलाई सजिलो हुन्छ भनेर हामी बिहान जाडो महिनामा 6 बजी बिहान हाम्रो महासञ्चार अफिस थियो, यो माइतीघर मण्डला छ नि, माइतीघर मण्डलामा त्यो बुद्ध भगवान्को स्तूप छ नि एउटा, हो त्यहाँ ठ्याक्कै हाम्रो कोठा थियो। हामी बिहान हरेक बिहान 6 बजी पुग्थ्यौँ हाम्रो अफिस टाइम। अनि त्यहाँबाट हाम्रो एउटा साइनबोर्ड थियो, हामी लेख्ने कार्य गर्दैछौँ, कृपया हामीलाई काम गर्न दिनु होला भनेर पहिले ढोकामा त्यो झुन्ड्याउँथ्यौँ।
बिहान 6 बजे अगाडि बोर्ड।
त्यो बोर्ड झुन्ड्याएर अनि भित्र बसेर लेख्नु बस्थ्यौँ। ए तपाईँहरूले त त्यहाँ बाहिर के के लेख्नु भएको रहेछ भनेर मान्छेहरू आएर पसिहाल्यो क्या, बिहानदेखि मान्छे आउँथ्यो। अनि कति बेला त हामी लेख्दैछौँ जानुहोस् न भनेर भन्नु पर्थ्यो होइन। अनि काम चाहिँ हामी एकदमै सिरियस गर्थ्यौँ कि हाम्रो हरेक दिन स्क्रिप्ट लेख्ने काम हुन्थ्यो। अनि त्यो स्क्रिप्ट तयार गऱ्यो अनि पर्फर्म गऱ्यो, अनि फेरि प्रोग्राम छैन, प्रोग्राम नभएपछि यो संसारमा सबभन्दा गरिब मान्छे म हो कि जस्तो लाग्थ्यो क्या। एउटा प्रोग्राम बल्ल बल्ल बनायो, सो देखायो, अब प्रोग्रामै छैन।
के पनि काम छैन।
अब अर्को प्रोग्राम गर्नु पऱ्यो, त्यो अर्को प्रोग्राम बनाउनलाई फेरि स्क्रिप्ट बनाउनलाई महाभारत हुन्थ्यो, गाह्रो। अनि बल्ल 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 प्रोग्राम बन्थ्यो, कहिले दुइटै प्रोग्राम बन्थ्यो होइन। त्यसपछि प्रोग्राम बनिसकेपछि त ओहो म जस्तो धनी मान्छे कोही पनि छैन जस्तो लाग्थ्यो। हामी त्यो प्रोग्राम भएपछि त्यति बलियो लाग्थ्यो हामी।
हामी केटाकेटी हुँदा फेरि केटाकेटीको कुरो, यमनजी चाहिँ तपाईँको छोरा चाहिँ हामी सँगै स्कुलमा थियौँ कि, मभन्दा अलिकति सिनियर, 2-3 वर्ष ब्याच सिनियर। अनि हामी यसो झ्यालबाट हेर्न जान्थ्यौँ कि मदन कृष्णको छोरो, मदन कृष्णको छोरो भनेर यसो हेर्न जान्थ्यौँ। अनि देख्यो भने ओ मदन कृष्णको छोरो, तपाईँलाई त धेरै धेरै पछिसम्म पनि देखाएको थिएन हामीले होइन, तर छोरालाई चाहिँ हामीले देखिरहेका थियौँ। त्यस्तै कति मान्छेले तँलाई हरिवंश आचार्य घर थाहा छ, मदन कृष्णको घर थाहा छ, म देखाइदिन्छु भनेर लैजाने पनि हुन्थे कि त्यतिखेर। त्यतिखेर तपाईँ घटेकुलामा बस्दाखेरि त्यस्तो प्रसङ्गहरू, तपाईँ त अहिले त कहाँ कहाँ सरिसक्नु भयो नि त, त्यो घर आफैमा आइकनिक हुन्थ्यो नि, के भन्थ्यो मान्छेहरूले, त यो हरिवंशको घर हो, यो मदन कृष्णको घर हो भनेर
त्यो हाम्रो नेपालमा अहिलेसम्म पनि त्यो म्यापिङ सिस्टम राम्रो नभएको हुनाले त्यो अहिलेसम्म पनि कोही एड्रेस बताउनु पऱ्यो भने यहाँबाट सिधै जानुहोस् तपाईँ, त्यहाँ पिपलको बोट आउँछ, त्यहाँबाट तलतिर जानुहोस्, त्यहाँबाट देब्रेतिर जानुहोस्, त्यहाँबाट यस्तो चुचो परेको घर छ, अनि त्यो घरनिर यस्तो तरकारी पसल छ, त्यहाँ गएर यसो भन्ने अहिलेसम्म पनि मान्छेले त्यही भन्छन् होइन।
भन्छन्। हो नि, हो नि। तपाईँलाई यहाँ बोलाउने पनि त्यही भने मैले होइन, हाँसको छोइला भन्दा अलि वरबाट भनेर।
अनि त्यहाँ जब मैले घटेकुलामा घर बनाएँ नि, घर बनाइसकेपछि त्यहाँ चाहिँ त्यो यस्तो डेन्स एरिया भयो कि पछि, अनि कहाँनिर घर भन्दाखेरि त्यहाँ मेरो नाम लिएर भन्दो रहेछन् मान्छेले, हरिवंश आचार्यको घर सोध्नुहोस्, त्यहाँबाट यता जानुहोस् भनेर भन्दो रहेछ क्या। अनि त्यसपछि म त्यो टोलमा घट्टीकुलामा 11 वर्ष जति बसेँ। अनि पछि त्यो घर बेचेँ मैले। बेचेपछि एकजना राई आमाले चाहिँ किन्नुभएछ। अनि किन्नु भएपछि चाहिँ जो पनि जाँदो रहेछ त्यहाँ सोध्दो रहेछ, यो हरिवंश आचार्य घर हो भनेर सोध्दो रहेछ। सुरु सुरुमा त बिचरा अब भनिदिनु भएछ, पछि त डर पनि लागेको थियो, जसले पनि आउँछ हरिवंशको घर हो भन्छ, त्यत्रो पैसा तिरिसक्यो हामीले, 35 लाखै कति लाखमा बेचेको होइन, त्यत्रो पैसा तिरिसकेको छ, अब उसै घर उसै घर हुने हो या हामीसित जसले पनि त्यही भन्छ भनेपछि पछि चाहिँ यो हरिवंशको घर हो भनेपछि त्यो बाहुनले बेचिसक्यो, हामीले त्यत्रो पैसा तिरेर किनेको घर, हाम्रो घर हो यो, जो पनि आउँछ त्यो हरिवंशको घर भन्छ भन्छ अरे क्या, रिसाउनुहुन्छ। अहिले उहाँहरूले पनि बेच्नुभएछ।
फेरि बेच्नुभयो उहाँहरूले नि।
अहिले पनि त्यो घटेकुला भन्ने ठाउँमा चाहिँ अहिले पनि हरिवंशले बेचेको घर भन्दा यतातिर भनेर भन्ने चलन रहेछ कि अहिले पनि त्यो एड्रेस चाहिँ त्यो रहेछ।
हरिवंशको घर थियो पहिला, अब हरिवंशले बेचेको घरभन्दा यता दायाँ बायाँ। दाइलाई पनि त्यस्तो हुन्छ भयो?
त्यो छैन, तर म जन्मेको घर चाहिँ जितपुर फेदी, काठमाडौँको बालाजुबाट अलिकति उता त्यहाँ घर, त्यहाँ जाने मान्छेहरू चाहिँ मदन कृष्ण जन्मेको घर भनेर देखाइदिँदो रहेछ।
माथि।
अनि त्यहाँ फोटो खिचेर मलाई पनि फेसबुकमा पठाइदिएको हुन्छ, रमाइलो लाग्छ।
ए तपाईँ जन्मेको घर तपाईँलाई नै फेसबुकमा पठाइन्छ।
मलाई पनि फेसबुक पठाइदिन्छ।
अहिले चाहिँ मेरो काभ्रेमा घर छ होइन, पुर्खौली घर, जग्गा जमिन भएको ठाउँमा मैले घर बनाएको छु। त्यो मेरो घर बाहिर बसेर मान्छेले टिकटक बनाउँदो रहेछ कि, अनि टिकटक बनाउँछ, अनि त्यो यो फलाना घर भनेर देखाउनुहुन्छ, उहाँहरूलाई रमाइलो लाग्दो रहेछ है।
तपाईँ धेरै ठाउँमा घुम्नुभयो नि है काठमाडौँभित्र त, भक्तपुर कता कता, बुढानीलकण्ठ होइन, कति ठाउँमा सर्नुभयो अरे?
धेरै ठाउँमा यो पछाडि चक्र भएको मान्छेले एक ठाउँमा बस्दैन भन्छ, घुमिरहन्छ अरे क्या। अनि मदन दाइले भन्नुहुन्छ यो कुरा अझ
होइन, तपाईँ त्यसरी सर्नुको कारण चाहिँ त्यो काठमाडौँको त्यो म्यापिङ सिस्टम झुर भएर हो कि सजिलो भयो नि त मान्छेलाई?
होइन होइन,
बालकोटमा कहाँ हरिवंश बसेको घरभन्दा यता नक्सालमा
पहिला नक्सालमा बस्थ्यो,
पहिले गैरीधारामा बस्थेँ,
कहाँ?
गएर
गैरीधारामा जन्मेँ, हुर्केँ होइन, त्यस नक्साल बसेँ।
नक्सालमा बस्यो। नक्सालमा बसेपछि दुईजना भेट भयो।
त्यहाँ नक्सालबाट चाहिँ अब त्यो आफ्नो बस्या होइन, मुद्दा परेको घर हो त्यो होइन। अनि पछि त्यो त्यहाँ अलिक पैसा पाइयो, छोडेर जानु पऱ्यो होइन। अनि त्यसपछि दुई ठाउँ भयो। अनि त्यो म धोबीधारामा बसेँ, भोटेवालमा मदन दाई बस्नुहुन्थ्यो, त्यहाँ सँगै मैले पनि डेरा लिएर बसेँ।
त्यसपछि धोबीधारमा, धोबीधार होइन भोटेबालमा, म भोटेबाल बस्थेँ।
त्यसपछि मदन दाईले धोबीधारामा घर बनाउनु भयो, अनि मैले पनि धोबीधारामै के अरे डेरा लिएर त्यहाँ बस्न थालेँ। त्यसपछि मैले घटीखोलामा घर बनाएँ, अनि बानेश्वरमा घर बनाएँ। अनि बानेश्वरमा घर बनाएर एक दिन पनि बसिनँ, बेचिदिएँ, त्यो बेचिदिएँ।
बानेश्वरमा।
अनि त्यसपछि घटीखोलामा घर बनाएँ।
बानेश्वर घरमा आउँदाखेरि तपाईँ घर कहाँ? बानेश्वरमा भन्थ्यो होइन। बानेश्वरमा कहाँ? रामलालको घर अगाडि। को रामलाल? मेरो घर अगाडिको मान्छे भन्थ्यो।
के ठेगानै हुन्थेन कि त्यहाँ पनि बानेश्वर भनेको त एकदम ठुलो, अहिले पनि बानेश्वर भनेको ठुलो छ नि त।
गाउँ गाउँ जस्तो।
अनि अहिले त विभिन्न नाम राखेँ नि। अनि म त्यसो भन्थेँ, रामलालको घरनिर भन्थेँ। रामलाल भनेको हो मेरो घरनिरको मान्छे भने, ए त्यो बाउलाई यस्तो कुरा गर्नुहुन्छ भन्थ्यो कि मान्छेहरू। अनि त्यहाँ घटीखोलापछि चाहिँ मैले खुसीबु भन्ने ठाउँमा बस्न गएँ। अनि खुसीबुमा बसिसकेपछि अनि बुढानीलकण्ठ बस्न गएँ। बुढानीलकण्ठ बस्न गइसकेपछि अनि त्यहाँबाट पछि त्यहाँ त्यो बुढानीलकण्ठको घर बेचेँ।
बालकोट
अनि त्यसपछि बालकोट बस्न गएँ। बालकोट बस्न गएपछि अलि सबै नाता गोता यतातिर भयो। अनि त्यो जडीबुटीको ट्राफिक जाम सामले गर्दाखेरि होइन अब यतै बसौँ भनेपछि अनि म लाजिमपाटमा एउटा अपार्टमेन्ट किनेको थिएँ, अनि त्यहाँ बसेँ। अनि त्यहाँ बसिसकेपछि त्यो भैँचालो आयो 72 सालमा। भैँचालोले हल्लाइसकेपछि अनि छोरा त्यहाँ नबसौँ भन्नु थाल्यो। अनि फेरि बालकोटमै गएँ। अनि फेरि बालकोट गएँ, फेरि त्यो ट्राफिक जामकै फेरि सेम समस्या भयो। त्यसपछि अनि खुसीबु आएँ। खुसीबुमा मेरो घर छ, मैले घटीखोला घर बेचेर बनाएको घर। अनि त्यो घरमा चाहिँ अहिले महासञ्चारको अफिस पनि थिएँ। अनि त्यहाँ बस्न गएँ। त्यहाँ बसेपछि सडकमै थियो घर। यसो हेरेको एक दिन त्यो माथि बिममा त यसो कालो रहेछ क्या, त्यो मोटरको धुवाहरू बसेको।
धुवा
अनि त्यसपछि त अब छोराले बिहा गर्यो, अब त्यसपछि त्यहाँ सन्तानहरू जन्मिन्छन् भनेपछि बिम त कालो हुन्छ भनेदेखि फोक्सो त के हुन्छ होला मान्छेको भनेपछि मैले फेरि अनि त्यो ठाउँमा बसिनँ। अनि अहिले मैले चाहिँ फेरि बुढानीलकण्ठमा एउटा घर बनाएको छु, अनि त्यहाँ सरेँ। अनि सबै ठाउँमा गर्दाखेरि चाहिँ 15 ठाउँमा कहाँ सरेको छु। अनि मन्दाले चाहिँ भन्नुभएछ छोरा यहाँ मलाई हरि अङ्कलले त 15 ठाउँमा घर बनाइसकेको छ, घर भइसकेको छ, घर बनाएर सरेछ भने फेरि 15 ठाउँमा घर छैन है फेरि।
पटक पटक गरेर त्यही म्याप गर्न सजिलो भयो नि त
डेरा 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 सेरा सबै गरेर 15 ठाउँमा
अनि
मान्छेलाई।
मैले यो मलाई हरिङ्गलले त 15 ठाउँमा घर सरिसक्यो भनेको, कहाँ 15 16 ठाउँमा सरिसक्यो। एउटा कहाँ? एउटा पाठे घर।
हो, यसले गर्दाखेरि चाहिँ किन भन्दाखेरि मान्छेहरूलाई ठेगाना पत्ता लगाउन सजिलो भयो। 15 ठाउँको मान्छेलाई सजिलो ठेगाना पत्ता लगाउन सजिलो भयो नि त।
पहिलो घर त पाठे घर हो भने।
त्यो यता गयो उता गयो, यो घरभन्दा फलानाको घरभन्दा दायाँ बायाँ भने। यो 45 वर्षमा कति कुराहरू ढाँट्नु भयो होला एकअर्कालाई, ढाँट्नु पनि ढाँट्नु पनि थाहा छैन। मैले सोध्न लागेको चाहिँ कति कुराहरू भन्नु भएन होला, ढाँट्नु भयो होला, एउटा कुरा भयो, भन्नुपर्ने कुरा भन्नु भएन होला होइन? ओहो।
ढाँटेको भने चाहिँ त्यहाँ एकजना एभरेस्ट ट्राभलको दाइ हुनुहुन्छ, रविन दाइ हुनुहुन्छ, उहाँको छोराको बिहे के थियो। अनि त्यहाँ त्यो नक्सा नारायण चोरको उता के यो के थियो पार्टी प्यालेस नि, के पार्टी प्यालेस त्यहाँ भोज बोलाएको। त्यहाँ हरिवंश मभन्दा हरिवंश चाँडै पुगेछ। मलाई फोन गर्यो, दाइ ल मैले त्यहाँ भोज खाएर आइसकेँ, जान्छु है दाइ भन्यो। ल ल कति फर्किसक्यो? अब फर्केँ दाइ, म धेरै बेर बसेन काम छ भनेर फर्केँ भने। ल ल म गएँ। सर यसो हेर्दा कोही पनि नचिने मान्छे त्यो गयो, त्यो बोलाएको मान्छे देखिनँ, अर्को अर्कै मान्छे छ। यो फलाना रविन्द्र दाइको भोज छोराको भोज होइन भनेर, हो उहाँकै हो भनेर, हो भने त्यो दम पुगेन, हो भने ट्राभल एजेन्सी भएको, ट्राभल एजेन्सी भएको उहाँ नै हो भन्यो। पछि त्यो होसले हातमा अनुहारै मिल्दैन, मान्छे अर्कै छ। ऊ गएछ, ऊ पनि झुकिएर गइसकेको रहेछ। मलाई पनि त्यो नजाउनु नभने क्या, जान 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 भनेर पठायो। त्यहाँ जेनरल कस्तो बाथरुमबाट पछाडिबाट भागेर आएको।
म त बेको भयो होइन।
पठाइदिउँ बेकुफ बनाउनु भने।
अनि त्यसो म त झुके झुके अब मन्दालाई पनि झुकाइदिन्छु भनेर।
हो यस्तै जस्तो अब यो त तपाईँले त्यहीँ थाहा भइहाल्यो, तर कति हुन्छ नि, ओहो यो कुरा मदन दाईलाई भन्ने कि नभन्ने, भन्ने कि नभन्ने, हरिलाई भन्ने कि नभन्ने, भन्ने कि नभन्ने, भन्दा भन्दै समय गयो कि अब समय अब 2 दिन 3 दिनपछि त त्यो होइन हराउँदै गयो नि त स्मरणबाट। कति चित्त दुखायो होला, कुनै कुरा चित्त दुख्या होला, दुखाइयो होला, सेयर गर्न बाँकी केही छ होला।
छैन त्यस्तो उल्फट्याङ कुरा गरेर चाहिँ अब एक्लै अर्कालाई त्यस्तो ढाँटिन्छ होइन।
होइन, त्यस्तो केही छैन।
अब तर त्यो सिरियसली त्यस्तो केही मैले भन्नुपर्ने कुरा नभनेको, उहाँले भन्नुपर्ने कुरा नभनेको कुराहरू छैन। त्यस्तो कुरा छ भने म तपाईँलाई अहिले किन भन्छु, उहाँलाई चाहिँ भनेन भनेदेखि
होइन, मलाई हेरेर भन्ने, म कान थुनिरहन्छु नि छैन।
होइन, त्यस्तो छैन, त्यस्तो केही छैन।
एकअर्कालाई सम्झिनुहुन्छ यसो एक्लै बस्दा, ओहो हरि के गरेर होला, ओहो मदन के गरेर होला।
म गरेँ, म बिहान मुख धोएर नुहाउँदा पनि मेरो आमा बाबालाई तर्पण दिँदाखेरि हरिवंशको बाबाआमालाई पनि तर्पण दिइरहेको छु मैले।
फेरि बिर्सेर मलाई देला।
त्यो तर्पण दिएर त्यो पुग्छ पुग्दैन त्यो मतलब छैन, सम्झना एउटा कृतज्ञ आमा बाबाप्रति कृतज्ञता त्यो चाहिँ छ मेरो।
छ दाइको पनि
मैले मदन दाईलाई नसम्झेको दिनै हुँदैन। जस्तो दाई पहाडको सुटिङमा जानुभयो होइन, अनि त्यो बेला म पनि आफ्नै काममा बिजी हुन्थेँ, अनि मनमा लागिरहन्थेँ मदन दाई के गरिरहनु भयो होला, अनि त्यो सोचिरहन्थेँ, जहिले पनि सोध्छु। अनि 2-3 दिन भएन भने फेरि फोन गर्छु, दाइ के छ भने कहाँ
फोन गर्ने एकअर्कालाई।
मैले पार्किन्सनको कारणले गरेर पहिले जस्तो उफ्रनु सक्दिनँ म, गाह्रो छ होइन।
हुनुहुन्छ।
अनि फिल्म पनि लामो रोल खेल्न सक्दिनँ भनेर फिल्म पनि घटाएको छु। तर अस्ति पहाड खेलेँ, पहाडमा खेल्दाखेरि त म 35 दिन त पहिला गोर्खामा बसेँ, 3 दिन काठमाडौँ आएर फेरि एक हप्ता फेरि बसेँ। सकिरहेको छ पहाड, डाँडा डाँडा उक्लिरहेको छ म त। मलाई त्यो साँघुरो ठाउँमा खुट्टा पुरा ठुलो पाइला गर्नुपर्ने ठाउँमा अरू खुट्टा चल्दैन, जति चाहिने त्यति खुट्टा ठुलो पऱ्यो भने अर्को खुट्टा झन् सानो हुन्छ, अर्को पाइला झन् सानो अड्किन्छ। तर ठुल्ठुलो पाइला म हिँडेँ, त्यहाँ पहाड चढेँ, त्यहाँ फेरि परान भन्ने फिल्मको सुटिङ पनि खेलेँ, त्यहाँ पनि सानो रोल खेलेँ मैले, सानो रोल तर इम्पोर्टेन्ट रोलहरू खेलेँ। त्यहाँ पनि त्यत्रो दिन बसेँ। अस्ति पनि भर्खर हिजो त्यहाँबाट आएँ म। सक्ने रहेछु जस्तो लागेपछि त, सक्दिनँ भने झन् नसक्दै जाँदैछ, सक्छु भने चाहिँ के त।
हो नि।
दाइको सबभन्दा धेरै ठुलो भनेको आत्मबल हो नि।
त्यो दुईवटा फिल्म गरेर एउटा फिल्म जस्तो त भयो त आदि त
त्यही त।
नखेलेको भए त म डल्लो पर्थेँ घरैमा। मैले सकिनँ आफूलाई पेली पनि रहेको छु, मैले पेली पनि रहेको छु।
तपाईँ पनि हौसला बढाइरहने गर्नुहुन्छ नि होइन, ल खेल्नुपर्छ भनेर।
मैले जानुहोस् त खेल्नुपर्छ, त्यसो चुप लाएर बस्नु हुँदैन भन्ने हुन्छ नि। म रेस्ट गर्छु होला, उहाँ रेस्ट गर्नुहुन्न, किन उहाँले रेस्ट पनि गर्नु हुँदैन कि। अनि अहिले एक्टिभ राख्नुपर्छ।
एक्टिभ राखिरहनुपर्छ ज्यानलाई।
अनि म कहिलेकाहीँ चाहिँ के भन्छु भने बेलुका सो छ भनेदेखि दिनभरि नहिँड्नुहोस्, अलिक चाँडै थाक्नुहुन्छ मेरो अनुभवमा। धेरै हिँड्यो भनेदेखि अनि बोली नबुझेको जस्तो, अनि खुट्टा लरबरे जस्तो हुन्छ नि होइन,
बोलेको उयो हुन्छ त। मैले अहिले बोलेको त बुझिरहेको छ।
बुझिरहेको छ।
मजाले बुझिरहेको छ। अनि उहाँ बिहान उठ्दा यस्तो फ्रेस हुनुहुन्छ कि बिहान उठ्दाखेरि स्वर पनि ठुलो हुन्छ, त्यो पाइलाहरू पनि ठुल्ठुलो हुन्छ होइन।
ए
अनि जति बेलुका साँझ हुँदै गयो उति अलिअलि थाके जस्तो त्यस्तो फिल हुन्छ। अनि म सोको बेलामा चाहिँ रेस्ट गर्नुहोस् भन्छु, अरू बेलामा त रेस्ट नगर्नुहोस्। जति मान्छेसँग इन्टरेक्ट गरिन्छ, जहाँ पुगिन्छ त्यति आफूलाई एक्टिभ भइन्छ नि त।
हो, एक्टिभ भइरहन्छ।
म सक्दिनँ भनेर घरमा बसिरहेको भनेदेखि त रोगले
त्यो नेगेटिभ कुरै सोध्नु हुँदैन। यो पार्किन्सनको एउटा अनुभव, मलाई त्यो म यहाँ हिँड्न सक्छु भने खुसखुस हिँडिरहेको हुन्छु म। अब यहाँ म अड्किन्छु भने त्यो मनमा आउँछ क्या, आफै अड्किन्छ नि। त्यो नेगेटिभ कुरा त दिमागले यस्तै च्याप्प समाउँदो रहेछ। त्यो पोजिटिभ कुरा गरेर नेगेटिभ कुरा गर्नु हुँदैन भने म भन्छु क्या। नेगेटिभ सोच्यो दिमागले नेगेटिभ भएर त्यस्तै जिउलाई त्यसै बनाइँदो रहेछ। पोजिटिभ मात्र सोच्यो भने पोजिटिभ कहिले कहिले मान्दैन। यो एक मनले पोजिटिभ सोच्दा सोच्दै अर्को मनले नेगेटिभ म अड्किन्छु भनेर भनिहाल्छ, अड्किहाल्छ। ब्रेन अलग आफू अलग, त्यसो किसिमले सोच्नु पर्ने हुँदो रहेछ।
हो, बाहिर हिन्डुल गर्दाखेरि एकअर्कालाई सम्झ उपहार दिनु पर्यो नि त होइन, बाहिर जाँदाखेरि हामी परिवारलाई किनमेल गर्छौँ नि त। ओहो हरिलाई पनि लैजानु छ, ओहो मदन दाईलाई पनि लैजानु छ भन्ने हुन्छ होला तपाईँहरूलाई त होइन?
यो चाहिँ टुर गयो पो गएको गए गएको गए।
फेरि प्रायः जसो हामी सँगै गइरहन्छौँ।
त्यो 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 उपहार ल्याउने चलन एकदम कम छ मेरो, कहिले काहीँ ल्याएको हुन्छ। एकचोटि त्यहाँ वीरगन्जमा प्रोग्राम थियो, रक्सौलमा घुम्न गएँ, अरूले साबुन किनेको थियो, मैले पनि 2 दर्जन साबुन किनेँ, एक दर्जन चाहिँ हरियो खोल भएको, अर्को रातो खोल भएको, 2 दर्जन साबुन किने घरमा ल्याएर ड्याडी आउनु, ड्याडी यो भन्नु सानो थियो, ड्याडी आउनु भने उसलाई एक दर्जन, उसलाई एक दर्जन रातो हरियो मिलाएर दिएँ होइन। त्यसो भए ड्याडी नआउनु होइन भनेको नआउनु गयो होइन। मेरो श्रीमतीले गाली गरेँ मलाई, बाहिर गएर बिस्कुट एक प्लेट भए पनि लिएर आउनु, चक्लेट दुई चक्लेट के के त्यो साबुन नआउनु गयो होइन चित्त गएर।
हो, यो केटाकेटीको दृष्टिमा चाहिँ भनौँ न, हामीले हेर्दा त तपाईँहरू एक भयो नि त होइन, मदन दाई हरिदाई, मदन बहादुर हरिबहादुर भने सबै छोराछोरी केटाकेटीहरूले चाहिँ तपाईँहरू कसरी दुईवटा फ्यामिली होइन, दुईवटा बच्चाहरू सँगै हुर्के होला, कसरी जोडियो?
त्यो हामी एक हुनु यो लामो यात्राको कारण एउटा फ्यामिली रिलेसन पनि हो। फ्यामिली रिलेसन राम्रो भएन भने पनि अगाडि बढ्न सक्दैन। एकले हरिवंशको छोराछोरी मलाई ठुल्बा भन्छ, ठुल्बा भनेको त साक्कै बाको दाइले मात्र भनिन्छ, मलाई ठुल्बा भन्छ। त्यसले नै मलाई नजिक बनाइरहेको हुन्छ, ठुल्बा भन्ने बच्चाहरू भनेर आफ्नो अपनत्व मनमा लाग्छ।
मेरो अहिले ससुरालीमा बिहा छ होइन, अनि निम्ता मदन दाइले निम्ता लेखेर दिनु भनेर मलाई दिएको थियो। अनि बुवाले, मेरो ससुरा बुवाले त्यहाँ मदन कृष्ण श्रेष्ठ मात्रै लेख्ने होइन, अगाडि ज्वाइँ साहब लेख्न नबिर्सनु है, ज्वाइँ साहब लेख्ने बिर्सेला भनेर बुवाले चाहिँ दुई तिनचोटि भन्नुभएको रहेछ क्या।
ए
अनि मैले ज्वाइँ साहब श्री मदन कृष्ण श्रेष्ठज्यू भनेर मैले आफैले लेखेँ, त्यो फ्यामिलीको भावना क्या त्यो है।
हो नि, हो नि, हो।
अनि त्यहाँ मदन कृष्ण श्रेष्ठज्यू मात्रै लेख्ने होइन, ज्वाइँ साहब लेख्नु अगाडि भन्ने। अब सबैले अपनत्व सम्झिन्छ नि होइन।
हो, दुईटा परिवारै एक भयो भनौँ न। जस्तो अब हरिदाई तपाईँ कहाँ नआएको केही हप्ता भइसकेको छ, भेट नभएको भने केटाकेटीहरू आउने भेट्न, छोराछोरीहरू नातिहरू उहाँको एकअर्काको भेट्न जाने, बच्चा बच्ची पनि त्यस्तो पनि भइरहन्छ।
आएको हुन्छ, आएको हुन्छ,
हुन्छ। अब सानो बेलामा त धेरै हुन्थ्यो त्यस्तो होइन, अब त बच्चा बच्ची नै कोही कहाँ छन् कोही कहाँ छन्, अब आफ्नो बिजनेस छ उनीहरूको, त्यो एक्सपेक्ट गर्नु पनि हुँदैन फेरि। तर भावना भेट्दाखेरिको भावना
नआएको होइन, आएको छ, धेरैपल्ट आएको छ। म तिमी नगरमा म सुनाखरीमा आएको छ।
आउँछ, आउँछ, त्यो भावना आइरहन्छ क्या, नभेट दिनका दिन नभेट्यो भने।
त्यो मोहितले मलाई उसको रेस्टुरेन्ट जाँदाखेरि के खुवाउँ के खुवाउँ गर्छ, यो खाऊ ठुलो भए नै खान्न भने त्यो खाऊ भने उसको एक मिनट म खान्न, यो खाऊ यो खाऊ अल्टरनेट दिएर के खुवाउँ के खुवाउँ गरेको हुन्छ। त्यो नखाइ नछोड्ने त्यस्तो छ।
नखाएसम्म छोड्दैन। अब कामको कुरा गरौँ, तपाईँहरूको प्रहसन जसले चाहिँ तपाईँलाई चिनायो होइन, यो म यसो सम्झिँदाखेरि चाहिँ अब पञ्चायती व्यवस्थामा को कालखण्डमा हुर्किनु भयो नि त तपाईँहरू होइन, तपाईँहरूको प्रहसन सबै त्यही कालखण्डको लाई को झलक दिने भयो। पञ्चायती व्यवस्थाले 30 वर्षमा के दियो होइन भनेर त्यसको के राम्रो काम गर्यो भनेर सम्झिँदाखेरि प्रश्न आउँछ नि त, के राम्रो काम गर्यो होला भन्ने। तर म यसो झ्यास सम्झेँ कि पञ्चायती व्यवस्थाले चाहिँ एउटा ठुलो गुण लगाएर गएको रहेछ कि नेपाली समाजलाई, हामी सबैलाई, तपाईँहरूलाई जन्माएको रहेछ कि होइन। पञ्चायती व्यवस्थाको त्यो कालखण्ड, त्यो समय, त्यतिखेरको राजनीति होइन, त्यो सबैले चाहिँ मदनकृष्ण हरिवंशको कला जन्मियो नि त, त्यो ठुलो गुण लगाएर गएको रहेछ।
होइन, पञ्चायत व्यवस्थालाई पनि हामी त्यस्तो धेरै खोट लगाएर
व्यवस्था राम्रै थियो, पञ्चायत व्यवस्थाको त्यो बनावटहरू स्ट्रक्चरहरू सबै राम्रो थियो।
तर खालि अब समाज फराकिलो हुँदै गयो, अब मान्छेलाई परिवर्तन चाहन्छ नि त, परिवर्तन चाहँदा चाहँदै पछि त्यो भावनालाई पञ्चायतले अलिक फराकिलो गर्दै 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 लगाए भए त्यो भइ पनि रहन्थ्यो होला।
हो हो, हुँदैन थियो।
अनि अब त्यसलाई फराकिलो बनाएन, मान्छे समाज फराकिलो हुँदै गयो। अब त्यो बेलामा पनि त्यस्तो नराम्रो त राम्रो पनि भन्न सकिँदैन। अब भ्रष्टाचार त्यो बेलामा चरम सीमामै थियो, तर लिमिटेसन मान्छेहरूले गर्थे होइन। अब अहिले चाहिँ फेरि थुप्रैले गर्छन् होइन। भ्रष्टाचारको चाहिँ जरा त्यो बेलामा रोपेको हो। अनि त्यसपछि चाहिँ अब मल्टिपार्टी सिस्टम आइसकेपछि चाहिँ अब त्यो बेलामा एउटा केही व्यक्तिले गर्थे, अब मल्टिपार्टीले गरे क्या, त्यो झाँगिँदै गयो,
झ्याङ्गिँदै गयो।
भर्खर त त्यसो सिङ्गल पनि त्यो मल्टिपल, त्यो पनि मल्टिपलै भयो।
मल्टिपलै हुँदै गयो क्या, मल्टिपल हुँदै गयो।
त्यो समयको जस्तो तपाईँहरूलाई जन्माउनु, तपाईँहरूको कला जन्माउनुमा चाहिँ केले माग गर्यो त्यो समयको? तपाईँहरूले जुन खालको सटायर, जुन खालको व्यङ्ग्य क्रिएट गर्नुभयो नि, त्यस विषयमा हामी फेरि गफ गर्छौँ अहिले। केले चाहिँ तपाईँहरूलाई त्यस्तो बनायो?
होइन, हामी चाहिँ जहिले पनि अहिलेसम्म पनि हास्य व्यङ्ग्य भनेको जहिले पनि अपोजिसनले गर्ने काम हास्य व्यङ्ग्यले गर्छ होइन। कार्टुनै हेऱ्यो भने पनि त्यो सरकारलाई व्यङ्ग्य गरिराखेको हुन्छ, व्यवस्थालाई व्यङ्ग्य गरिराखेको हुन्छ होइन, अराजकतालाई व्यङ्ग्य गरिराखेको हुन्छ। अब पञ्चायत कालमा पनि अराजकता थियो नि त, अराजकता थियो, तर बोल्नलाई चाहिँ बोल्न पाइँदैन थियो। राजनीतिक पार्टीहरू चाहिँ अब प्रतिबन्धित थिए, उनीहरूलाई बोल्ने ठाउँै दिँदैन थियो। अनि हामीले चाहिँ हास्य व्यङ्ग्यको क्षेत्रबाट सुरुमा त अब त्यसलाई के पनि जोकरै हो यो के हो र भन्ने थियो, तर पछि त्यो हामीले गरेको कामहरू हामीले त्यो अडियो क्यासेटमा राखेर त्यो जब फैलायौँ नि, फैलाउँदै गएपछि यति फैलियो कि अनि मान्छेले चाहिँ व्यङ्ग्य व्यवस्थालाई व्यङ्ग्य गर्यो भन्थ्यो।
सिरियसली
त्यो बेलामा अब जे बोल्यो नि व्यवस्थालाई व्यङ्ग्य भन्थ्यो क्या,
सुरु सुरुमा चाहिँ यो जोक हो, म मतलब गरेन,
जोक हो भन्थ्यो। अनि यमलो क्यासेट जन्मियो, हंसबन्डा जन्मियो होइन, अनि रद्दी टोकरी पनि जन्मियो भन्दाखेरि त त्यो त यस्तरी पोलिटिकलाइज भयो नि। त्यो
आन्दोलनको रूप लियो त्यसले,
आन्दोलनभन्दा पनि राजनीति पार्टीले बोल्न नसकेको कुराहरू हामीले घुमाएर हास्य व्यङ्ग्यको माध्यमबाट बोल्थ्यौँ, मान्छेलाई असाध्यै मन पर्न थाल्यो। अनि मान्छेलाई मन पर्न थालिसकेपछि अनि नेताहरू, प्रतिबन्धित नेताहरूले पनि ओहो यिनीहरूले त हामीले गर्ने काम पो गरिरहेको छ नि त, अनि यिनीहरूलाई बोलाउँ बोलाउँ भन्ने भयो। अब गणेश मान्छेले बोलाउँदाखेरि कसरी नजाने, त्यो बेलाको गणेश मान्छे बोलाउँदाखेरि होइन, गयौँ जाँदाखेरि अनि गणेश मान्छेको घरमा जाने बेलामा त बाटोभरि सिआइडी हुन्थ्यो। आज को को गणेश मान्छेको घरमा गए भनेर चाहिँ रिपोर्ट गर्थ्यो क्या। अनि त्यहाँ सिआइडीमा मेरो साथी पनि थियो एउटा, अनि ए म त यहाँ तिमीहरू गइस होइन, मैले रिपोर्ट पठाइसकेँ है भन्थ्यो, पठा पठा के फरक पर्दैन भनेर भन्थ्यो। अनि त्यहाँबाट चाहिँ त्यो हास्य व्यङ्ग्यको कारणले गर्दाखेरि पञ्चहरूले चाहिँ पञ्चायत व्यवस्थाले चाहिँ यिनीहरू चाहिँ बहुदलवादी भन्ने कल्पना सोच्न थाल्यो। अनि बहुदलवादी नेताहरूले चाहिँ यिनीहरू त हाम्रो मान्छे भनेर सोच्न थाल्यो क्या। अनि त्यसो हुँदा हुँदै हामी चाहिँ बहुदलवादी भएर निस्क्यौँ होइन। अनि त्यसपछि अब आन्दोलन भयो, केही आन्दोलन भयो, आन्दोलन भएपछि हाम्रो क्यासेटहरू बजाउने, हाम्रै क्यासेटहरू घर घर जाने सुन्ने भयो होइन।
घर घरमा सुन्ने,
हुँदाखेरि त्यसरी हामी पोलिटिकलाइज भयौँ क्या। अनि हाम्रो हास्य व्यङ्ग्यले चाहिँ त्यो हाइट, त्यो बेलामा त्यो हाइट बनाउन सक्यो भनौँ न। अनि पछि फेरि अब टेलिभिजन निस्क्यो, टेलिभिजनको युग सुरु भयो। अनि टेलिभिजनको युगमा पनि हामीले त्यसलाई पनि सदुपयोग गऱ्यौँ। अनि केही टेली चलचित्रहरू बनायौँ। त्यो चलचित्र बनाउँदाखेरि यति गाह्रो थियो नि त्यहाँ शब्द सेन्सर गर्नुलाई, अनि त्यो एकदमै गाह्रो गरी गरिकन चाहिँ अब हामीलाई पनि टेलिभिजन आएको केही देखाउनु पायो हुन्थ्यो भन्ने रहर थियो। रहरै रहरमा चाहिँ अब नन पोलिटिकल प्रोग्रामहरू 15 गते, अब दसैँ अनि चिरञ्जीवी, लाल पूर्जाहरू, यस्ता यस्ता सिनेमाहरू चाहिँ हामीले बनाउन सक्यौँ।
लाल पूर्जा
त्यो पोलिटिकलभन्दा बाहिरका कुराहरू सोसल इस्युमा बनाउन सक्यौँ।
बाहिरको सोसल इस्युमा
अनि एनजिओ आइएनजिओहरूले चाहिँ यिनीहरूलाई मेसेज ओरिएन्टेड कामहरू यिनीहरूलाई गर्न दियो भनेदेखि यिनीहरूले चाहिँ राम्रो बनाउँछ है भनेर चाहिँ अनि हामीलाई खोजी खोजी काम दिन्थ्यो क्या। अब बच्चालाई खोप लाउने कामहरू, खोपको विज्ञापन बनाउने, दादुराको विज्ञापन बनाउने, सुरक्षित मातृत्वको कामको मेसेज केही दिनु पऱ्यो भने सुरक्षित मातृत्वको कुरा गर्दाखेरि यो रिजनमा सबैभन्दा राम्रो पोजिसनमा नेपाल छ अरे क्या होइन। त्यो कामहरू हामीले टेली चलचित्रहरू बनायौँ। अनि अब ट्युबरक्लोसिसको फिल्म बनायौँ चिरञ्जीवी भन्ने। अनि त्यसपछि कुष्ठरोगको एवेरनेसको लागि हामीले बनायौँ। हामीलाई खोजी खोजीकन काम दिन थाल्यो। हामी काम माग्न कहीँ जाँदैन थियौँ, हामीलाई काम दिन्थे उनीहरूले र हामीले त्यसरी काम गऱ्यौँ भने एउटा पोलिटिकल सेक्टरमा भयो, एउटा सामाजिक इस्युमा हामीले टेली चलचित्रहरू बनायौँ। अर्को चाहिँ अब के अरे HIV एड्सको कुराहरू, पर्यावरणका कुराहरू, यी कुराहरू हामीले गर्दै गर्नु थाल्यो। हाम्रो तिनतिर तिनवटा प्लेटफर्म हामी अगाडि बढ्यौँ क्या।
सँगसँगै अघि बढ्यो।
हाम्रो चाहिँ त्यो भयो। त्यसपछि चलचित्र क्षेत्र सुरु भयो। चलचित्र क्षेत्रमा हामीलाई पनि काम गर्ने रहर भयो। त्यता पनि हामीले खुट्टा टेक्यौँ भन्दाखेरि अनि
समयअनुसार अपडेट हुँदै गयो।
जे जे हाम्रो हामी एक किसिमको मान्छे भाग्यमानी किन भनेदेखि हाम्रै पालामा रेडियोको प्रयोग हुन थाल्यो, हाम्रै पालामा पत्र पत्रिकाहरू त्यति धेरै पढ्थे मान्छेले, हाम्रै पालामा रङ्गमञ्चको विकास त्यस्तरी भयो, हाम्रै पालामा क्यासेटहरू भए, भिसिडी भए, अनि त्यसपछि हाइभिजन हलहरू भए, अब त्यसपछि डिजिटल हलहरू बने।
हाम्रै पालामा क्यासेट भर्खर भर्खर आयो।
अनि सबै प्रविधिको हामीले उपभोग गर्न पायौँ कि हामी। अनि हाम्रै पालामा चाहिँ अब युट्युब नभएको भए हाम्रो केही पनि रहँदैन थियो, सबै चिज मेटेर जान्थ्यो, बिर्सिन्थ्यो नि।
अहिले यी सबैले नाम लिएका सबै चिज युट्युबमा सुन्न हेर्न पाइन्छ।
त्यो हामीले चाहिँ त्यो बेलामा एकदम बुद्धि के पुर्यायौँ भने त्यसलाई हामीले सुरक्षित राखेर युट्युबमा लोड गऱ्यौँ क्या। लोड गर्दाखेरि अब अहिले प्रविधि पुरानो युट्युबका चाहिँ फिल्महरू हेर्दाखेरि हेर्नै सकिँदैन, धमिलो हुन्छ। त्यसलाई चाहिँ अब फेरि 4Kमा कन्भर्ट गर्ने प्रविधि निस्केछ। अनि हामीले धमाधम हाम्रो कुराहरूलाई 4Kमा कन्भर्ट गर्न थालेको छ मैले। भन्दाखेरि त्यो पुरानो भएन, अब केही वर्षपछि फेरि अर्को केही प्रविधि होला, त्यसमा हामीले कन्भर्ट गर्छौँ। हामीले सकेनौँ भने हाम्रो छोराछोरीहरूलाई गर्दैलान् त्यो कामहरू होइन। अनि त्यो सबै टेक्नोलोजीहरूको हामीले उपभोग गरेर पाएर हामीलाई चाहिँ यो सबै चिज मिलाएर मह बनाएको हो नि त त्यो।
यो अब यो महको सिर्जना, महको रस कसरी बन्यो भन्ने कुरा गरौँ। यो सबै तपाईँले क्यासेटबाट, रेडियोबाट, रङ्गमञ्चबाट हामीले सुन्दै आयौँ नि त। हामीले यसमा अघि दाइले नाम पनि लिनुभयो नि, अंशबन्डा भन्ने यसरी जन्मियो भनेर। त्यो अंशबन्डा भन्नेकोमा एउटा डायलग छ नि, त्यसको बेसिक थिम भनौँ, नेपाली वर्णमालाको अ भन्ने एउटा आउँछ त्यहाँ होइन, वकिल कहाँ के मुद्दा हाल्नु पऱ्यो भन्दाखेरि नेपाली वर्णमालाको अ भन्ने अक्षर झिके पाउँ भन्छ नि।
आउन अक्षर हटाइ पाऊँ, झिकी पाऊँ, झिकी पाऊँ।
के हो यसको, यसले भन्न खोजेको चाहिँ के थियो त्यतिखेर?
अंशबन्डा भनेको त्यो बेलामा अब व्यवस्थाले रेडियो प्रयोग गर्थ्यो, व्यवस्थाले टेलिभिजन प्रयोग गर्यो, अनि त्यसपछि बहुदलप्रति आस्था राख्ने मान्छेलाई त्यो चिज प्रयोग गर्न दिएन। त्यसमा चाहिँ त्यो तत्कालीन व्यवस्थाको मात्रै गुणगानहरू धेरै गाइन्थ्यो। अनि भेडाका छाला ओढेर हिँड्ने ब्वासा जस्ता तथाकथित भन्ने शब्दहरू त्यो रेडियो टेलिभिजनले चाहिँ बहुदलवादीहरूलाई त्यो शब्द प्रयोग गर्थ्यो।
रेडियोमा आउँथ्यो, गोर्खापत्रमा त्यस्तो आउँथ्यो,
भनेपछि एकलौटी भइरहेको थियो कि सरकारको रेडियो टेलिभिजन सबै एकलौटी भइरहेको थियो। अनि दाजुभाइमा अंशबन्डा गर्दाखेरि चाहिँ अब एउटालाई चाहिँ रेडियो टेलिभिजन राष्ट्र ब्याङ्क पर्यो होइन, गोर्खापत्र संस्थान पर्यो, अर्कोलाई चाहिँ पिपलको बोट होइन, पिपलको बोटमा चाहिँ नेताहरू उपस्थित भएर त्यहाँ भाषण गर्थ्यो नि त।
गोर्खापत्र संस्थान पऱ्यो, खुला मञ्च,
अनि खुला मञ्च उसको भागमा पर्यो होइन,
राष्ट्र ब्याङ्कमा भाइ नाम पऱ्यो, पैसा जति दाजु नाम पऱ्यो।
अनि राष्ट्र ब्याङ्क पनि भाइको नाममा पर्यो, अनि पैसा चाहिँ दाइजीको नाममा पर्यो। अनि एउटा गाई हुन्छ,
दाइ हो कि भाइ हो?
एउटा गाई हुन्छ होइन, अनि गाईले पनि गाईलाई चाहिँ अंशबन्डा गर्यो। अब गाई सिङ्गो गाई अंशबन्डा गर्दाखेरि चाहिँ अनि अगाडिको भाग चाहिँ कमजोर मान्छेलाई पर्यो, दाइ हो कि भाइलाई। अनि भोक लाग्यो भनेदेखि अगाडिबाट कराउँछ, घुवा घुवा कराउँछ, उसलाई खानिदिनु पऱ्यो, अगाडिबाट खान्छ। अनि त्यसपछि दुध दिन्छ, दिँदाखेरि पछाडिबाट दिन्छ। अनि त्यो भाइ चाहिँ दुध चाहिँ मेरो भागमा पऱ्यो भने उसले दुहेर लैजान्छ, खुवाउने काम उसको होइन, दुध लैजाने काम उसको।
दुध लैजाने कहाँ हुन्छ?
अनि उसको बच्चा पाएपछि त्यो बच्चा पाएर मिलाए भइहाल्यो नि त भने बच्चा पाउँदाखेरि पनि पछाडिबाट पाउँछ, अनि मेरो पछाडिबाट पाएको भने उसले लगिहाल्छ, मलाई दिँदैन भन्ने छ नि। त्यो पञ्चायत व्यवस्थाको र बहुदलवादी व्यवस्थाको चाहिँ दाजुभाइ हुन् दुइटै, तर उपभोग चाहिँ अंशबन्डामा यस्तो अन्याय परेको छ भनेपछि अनि अन्याय परेको भएको हुनाले अ भन्ने अक्षरै झिकेपछि अन्याय त न्याय भयो, अव्यवस्थितलाई व्यवस्थित भयो होइन, अमानवीयलाई मानवीय भयो भने त्यसैले यो अ भन्ने अक्षर चाहिँ झिक्नु पर्यो भनेर चाहिँ अनि त्यो कमजोर पक्षले, बहुदलवादी पक्षले चाहिँ
अर्को एउटा
त्यसमा त्यो कमिक बनाउन के विषय बनाउँ भने अंश बन्डाको विषयमा बनाउनु भन्ने कुरा भएन। अंश बनाउनु हामीले त्यसमा सरकार पक्ष र जनता पक्ष दुई पक्ष दाजुभाइ गर्न लाग्यो। सरकार दाइ कि जनता दाइ त? त्यो दाइ हो कि भाइ हो गरेको छ त्यसमा। दाइ हो कि भाइ होले मलाई यसो गर्यो भनेको छ। दाइ हो कि भाइ हो थाहा छैन, जुम्ल्या जन्मेको तिमीहरू, जुम्ल्या जन्मेको को अगाडि पछाडि थाहा भएन भने आमालाई प्रस्तुत बेसारे केही थाहा पाएन। अनि त्यो सुनिनीले भन्यो नि त भने उसलाई के गुनी चोर पैसा
पैसा थोरै भयो भनेर भनेन,
पैसा थोरै थियो,
थोरै भनेर भन्दै भनेन, बालेर दिएन भन्छ नि।
सुनिललाई त थाहा होला नि भने सुनिलले नि भनेन पैसा थोरै भयो।
पैसा थोरै भयो भनेर भनेन भने बालाई थाहा होला नि भनेर, बालाई त भित्र पैसा दिन्छ भन्थे।
दाइ हो कि भाइ होले त्यसरी।
यसमा चाहिँ जस्तो तपाईँले अन्याय अत्याचार होइन, अनि अराष्ट्रिय तत्त्व भन्ने पनि आउँछ है त्यहाँ, त्यतिखेरको ठुलो थेगो थियो नि होइन त्यो
अनि त्यो चाहिँ अब व्यवस्थाको विरुद्ध गर्नेहरूलाई अराष्ट्रिय तत्त्व भन्थ्यो होइन, अराष्ट्रिय तत्त्व भन्थ्यो।
तत्त्व, अत अत भन्थ्यो नि,
अनि त्यो अ भन्ने झिकेपछि त त्यो अराष्ट्रिय तत्त्व राष्ट्रिय तत्त्व भयो नि त।
राष्ट्रिय तत्त्व भयो। त्यस्तै यमलोकमा पनि एकदम इन्ट्रेस्टिङ छ नि त।
मलाई अझै पनि याद आउँछ त्यो अ भन्ने अक्षर झिकी पाउँ भने जस्तै यमलोकमा पनि यहाँको हिजोको त्यहाँ पोहोर, यहाँको अस्तिको त्यहाँ परार भनेको यमलोक र पृथ्वी लोकमा चाहिँ 2 वर्षको भयो नि त, यहाँको हिजोको त्यहाँ पोहोर, यहाँको अस्तिको त्यहाँ परार, 36 साल 36 साल भन्नुहुन्छ नि, के हो त्यसले चाहिँ भन्न खोजेको? त्यो भनेपछि 38 सालमा बनेको थियो यो यमलोक
38 सालमा।
38 सालमा, 37 सालमा भनेको देखाउन 38 साल भयो।
36 साल भनेको चाहिँ 36 साल भनेको चाहिँ त्यो बहुदल चाहिन्छ कि निर्दल चाहिन्छ भनेर चाहिँ जनमत सङ्ग्रह भएको थियो नि त। एकचोटि 36 सालमा जनमत सङ्ग्रह भएको नि त।
भएको।
अनि 36 सालमा जनमत सङ्ग्रह हुँदाखेरि चाहिँ अनि पञ्चायतले जित्यो भनेर चाहिँ देखाएर हुँदाखेरि 36 सालको महत्त्व चाहिँ थियो त्यो थियो।
त्यसरी झन् यो चाहिँ तपाईँले अघि भन्नुभएको यो के अरे ढुङ्गा उठाउँदा कि के गर्दाखेरि फुर्यो भन्नुभएको थियो नि, यो
यो अंशबण्ड चाहिँ यसरी नै लेखा हो, त्यो ढुङ्गा पल्टाएर।
ढुङ्गा पल्टाएर। यसमा चाहिँ एउटा के अरे एउटा अझै इन्ट्रेस्टिङ छ नि, त्यो मरेको मान्छे चाहिँ सूर्यग्रहण लाएर मरे हुन्छ नि
त्यो बेला सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुहुन्थ्यो होइन। अनि सूर्यबहादुर थापालाई पनि हामीले धन्यवाद दिनुपर्छ, किनभने हामीले धेरै व्यङ्ग्य गऱ्यौँ उहाँलाई है।
है।
अनि यति धेरै व्यङ्ग्य गऱ्यौँ कि
यहाँलाई समातेर थुन्नुपर्छ भन्ने रिपोर्ट जान्थ्यो अरे।
अनि राजा रानी पनि अगाडि बसेर हेर्नुहुन्थ्यो, अनि त्यसको पछाडि प्रधानमन्त्रीसँगै प्रधानमन्त्री बसेर हेर्थे। अनि उसँग व्यङ्ग्य पचाउन सक्ने क्षमता हुनुहुन्थ्यो कि सूर्यबहादुर थापासँग। अनि हामीले चाहिँ राजाकै अगाडि राखेर सूर्यबहादुरले व्यङ्ग्य गर्थ्यौँ। अनि पछि नगेन्द्र थापा हुनुहुन्छ नि गीतकार, अनि उहाँ चाहिँ सूर्यबहादुर थापाको भाइ हो नि त। अनि उहाँले फेरि हामीलाई एकदम माया गर्नुहुन्थ्यो। अनि त्यो बेलामा तपाईँहरूलाई थुन्नु पऱ्यो भने यति धेरै मान्छेले भन्थे, यिनीहरूलाई छाडा छोड्नु भएन, यिनीहरूलाई त्यसै राख्नु हुँदैन, यो यिनीहरूले बिताउँछन् भन्थे अरे। तर दाईले चाहिँ कहिले पनि त्यो तपाईँहरूलाई प्रतिबन्ध लगाउने, त्यस्तो लगाउने त्यस्तो कुराहरू कहिले पनि सोच्नु भएन भन्थ्यो क्या। अनि अब उहाँ त्यो व्यङ्ग्य पचाउन सक्ने क्षमता चाहिँ थियो उहाँसँग।
तर तपाईँहरूको यति लामो करियरमा त्यो कालखण्डको करियरमा चाहिँ तपाईँहरूलाई पक्राउ गर्ने, भाग्नुपर्ने कुनै प्रहसनपछि, कुनै मलाई नै रेडियोको के त्यो क्यासेट चक्का नै लुकी लुकी सुन्नुपर्ने अवस्था थियो नि त त्यतिखेर,
हरेक प्रश्न देखाउँदाखेरि छुटेर गएपछि हामी सतर्क भएर घर जानुपर्छ, समात्न आउला कि भनेर त्यस्तो थियो।
हामी चाहिँ स्क्रिप्ट दिनु पर्थ्यो सबभन्दा पहिले लेखेर, स्क्रिप्ट लेखेर दिँदाखेरि चाहिँ अब सिडिओले अञ्चलाधीशले हेर्दै हुन्थ्यो त्यो हो।
लुकेर केही समय भूमिगत लुकेर। ए
अनि हाम्रो स्क्रिप्ट चाहिँ धेरै जसो अञ्चलाधीशले नभएदेखि सिडिओले हेर्नुहुन्थ्यो। अनि स्क्रिप्ट दिँदाखेरि हामी चाहिँ त्यो व्यवस्थालाई गाली गरेको स्क्रिप्ट दिँदैन थियौँ, अर्कै बनाएर दिन्थ्यौँ। अनि स्क्रिप्ट लेख्ने भनेर मञ्चन गर्न दिने भनेर दिन्थ्यो।
टाइटलमा त केही राखेर
अनि मञ्चन गर्दाखेरि हामी अर्कै गर्थ्यौँ क्या।
ए
अनि त्यसपछि त्यो हामी फेरि चलाकी के गर्थ्यौँ भने त्यो फर्स्ट डे नै क्यासेट भरिहाल्थ्यौँ क्या। अनि क्यासेट भरेपछि अनि भोलिपल्ट दिन त अनि त्यो प्रोग्राम के गर्नु नदिने, कि हलमा तालचा मारिदिने, कि भाग्नुपर्ने हुन्थ्यो। अनि क्यासेट त हामीसँग सुरक्षित भयो नि, अनि क्यासेट बनाएर निकालिहाल्ने त्यसपछि।
तैँले अघि त्यो के अरे क्यासेट निकालिने, क्यासेट बजारमा आएको फाइदा हामीले उपयोग गऱ्यौँ भन्नुभएको थियो नि। भनेपछि अब त्यो त रियल स्क्रिप्टमा प्रहसन मञ्चन भएपछि त प्रतिबन्ध लगाइदिइहाल्ने भयो, त्यसपछि अनि क्यासेट बजारमा जाने भयो, जुन हामी लुकी लुकी सुन्थ्यौँ घरमा होइन।
हजुर हजुर हजुर।
प्रायः सबै प्रहसनहरूमा यस्तै अवस्था आउँथ्यो कि कुनै कुनै एकाधमा मात्रै आयो होला यो?
होइन, प्रायः जसो हुन्थ्यो,
प्रायः जस्तो हुन्थ्यो। प्रायः
ए
प्रायः हुन्थ्यो। कहीँ होटलमा गयो भने होटल एरेस्ट गर्थ्यो, होटलबाट बाहिर ननिस्कनु भनेर हलमा तालचा मारिदिन्थ्यो। अनि माफी माग्न आउँथ्यो, अनि भोलिपल्ट यो गर्दिनँ भन्नु आउँथ्यो, अनि गर्दिनँ भन्ने, अनि फेरि गरिदिइहाल्ने क्या।
भोलिदेखि गर्दिनँ भने गर्ने
अनि त्यसपछि हलै दिँदैन थियो। अनि त्यसरी चाहिँ
थुन्न पनि थुन्यो,
थुन्यो हामीलाई।
होस्टे यसै देखाएको बेलामै हो।
होस्टेल चाहिँ भन्ने प्रहसन देखाउँदाखेरि चाहिँ नेवी सङ्घले आयोजना गरेको थियो। अनि हामीले देखाएको थियौँ।
युनिभर्सिटीको स्टुडेन्टहरू उहाँहरू।
किर्तिपुरमै आयोजना गरेको थियो,
बालकृष्ण खाँड चाहिँ विद्यार्थी सङ्घको अध्यक्ष हुनुहुन्थ्यो बाबु। अनि हामीलाई
अहिले यहाँ हाम्रो उहाँको सिन्धुपाल्चोकको के मोहनबहादुर शाही, मोहन बस्नेत आयोजक उहाँहरू हुनुहुन्थ्यो।
मोहन बस्नेत, अनि हामीलाई थुन्यो। त्यसपछि थुनेर चाहिँ हनुमान ढोकामा लगेर राख्यो, माथि हनुमान ढोकाको माथि तल्लामा लगेर राख्यो। अनि भोलिपल्टदेखि चाहिँ कलेजहरू हडताल हुन थाले, हामीलाई थुन्यो भनेर हडताल हुन थाल्यो।
थुन्यो भनेर।
विद्यार्थीहरूले शिक्षा बन्द गरे। अनि हामीलाई छोड्नु पर्यो। अनि छोड्नु पर्दाखेरि चाहिँ अनि यत्रो कागजमा, नेपाली कागजमा अनि गल्ती भयो, अबदेखि त्यस्तो गर्दिनँ भनेर साइन गर्नुहोस् भन्यो भने अनि लेखेर ल्याएको थिएँ। अनि त्यो मैले चाहिँ मुनतिर लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो, अनि हरिमुख आचार्य नभइकन लोकेन्द्र बहादुर चन्द लेखेर साइन गरेर कि त्यो चाहिँ हेर्दै हेरेर उनीहरूले
ए माफीनामाको तलतिर चाहिँ लोकेन्द्र बहादुर
लोकेन्द्र बहादुर चन्द भनेर लेख्यो कि।
अनि त्यसरी छुटेको थियौँ। अनि त्यो पछि चाहिँ म राष्ट्र ब्याङ्कमा काम गर्थेँ, अनि मलाई जागिर खोजिदियो। अनि सरकारको जागिर खाएर सरकारलाई व्यङ्ग्य गर्ने भनेर जागिर खोजिदियो मलाई। अनि म चाहिँ अस्थायी कर्मचारी थिएँ त्यो बेला। अनि मन दाइले चाहिँ मलाई जागिर खोजिदिएपछि दाइले पनि जागिर छोड्नुभयो।
ए, तपाईँले चाहिँ त्यसरी राजीनामा दिनुभयो
कृषि विभागमा हुनुहुन्थ्यो, राजीनामा दिनुभयो।
धनकुटामै थियो त्यो चिज आउँदाखेरि तिम्रो खबर आउँदाखेरि
अनि त्यसपछि अनि हामीले महासञ्चार भनेर अफिस खोलेको हो नि।
सुरु भयो। भनेपछि त्यो खोसिएको पनि राम्रै भएछ होइन, नभए त जागिरमा अड्केर बसिरहेको हुन्थ्यो।
त्यो धेरै फलिफापै भयो नि। 1100 रुपियाँ तलब आउँथ्यो त्यो बेलामा।
त्यही त।
त्यो 1100 तलब आउँदाखेरि त त्यो अब भोलिदेखि पैसा आउँदैन भने त आत्मबल यस्तरी कमजोर भयो नि। छोराछोरीलाई के खुवाउने अब के गर्ने जस्तो हुन्थ्यो। अनि पछि आफूले अफिस खोलेर राखिसक्यो भने त त्यो 1100 महिनाको त दिनकै आउनु थाल्यो कि।
जागिर छोडेपछि खानै नभएर मरिने हो कि जस्तो लाग्यो। पछि हामीले कति पैसा उठायौँ भनेर हिसाब गर्दाखेरि त्यो कति सो भइसक्यो त्यति समयमा सबै सबै गरेर टोटल सबै के हामीले लिएको होइन कि सबै उठेको जम्मा उठेको 44 लाख ट्रान्जेक्सन भइसकेको रहेछ हामीले।
ए,
त्यो जागिर खाइरहेको भए 50 वर्ष खाएपछि 6 लाख जति हुने रहेछ।
त्यो सबै
25 वर्ष जागिर खायो भने 3 लाख मात्र, 3 लाखको लागि यत्रो बसिरहेको 44 लाख हामी ट्रान्जेक्सन गर्छ हेर्नुहोस्।
त्यो अडियो क्यासेटबाट मात्रै कि के हो?
होइन,
त्यो सोबाट मात्र, विज्ञापन ड्रामा देखाएर मात्र।
सोबाट मात्रै?
त्यहाँ धरानमा, यहाँ भैरवामा कहाँ कहाँ त जेसिसले हलै बनाएको छ त्यो हाम्रो प्रोग्रामबाट।
त्यसको सुन्दर पक्ष चाहिँ के भने हामीले हाम्रो प्रोग्राममा त्यहाँका सामाजिक संस्थाहरूले चाहिँ प्रोग्राम अर्गनाइज गर्थे, अनि हाम्रो रेट हामीलाई दिनुहुन्थ्यो। अनि बाँकी भएको पैसाले कहिले लाइब्रेरी बन्थ्यो, कहीँ शौचालय बन्थ्यो, अनि कहीँ स्वास्थ्य चौकीहरू बन्थ्यो, कहीँ खानेपानीको प्रोग्रामहरू हुन्थ्यो भनेपछि। अनि सामाजिक संस्थासँग नै हामी जोड्यौँ क्या, रोटरी, लायन्स क्लब अनि यी संस्था जेसिसहरूसँग पनि हामी जोडिएर काम गर्नु पायौँ।
सामाजिक संस्था भने सामाजिक काम भनेको गर्नुपर्ने रहेछ भनेर भित्र छिर्यो दिमागमा। त्यसले सामाजिक काममा हामी बढी टाइम दियौँ। कमर्सियलमा चाहिँ धेरै पैसा दिएको, कमर्सियलमा चाहिँ जति पैसा दियो पनि नगर्ने हामी, भाइ भाइ हिँड्ने। पहिलोचोटि कमर्सियल गरेको भनेको हाम्रो कुन चाहिँ dish Nepal, dish home र अम्बे स्टिलको।
dish home अम्बे स्टिलको
अम्बे स्टिल भन्दा पहिला अम्बे स्टिलको हरि न्यौपानेजी होइन, हरि न्यौपानेजीले हामीलाई लखेटाइ लखेटाइ ल तपाईँ गर्नुपर्छ भनेर, तपाईँ अब देशको लागि आर्थिक उन्नति गर्नुको लागि उद्योग धन्दा भन्नुपर्ने, तपाईँले गर्नुभयो भने राम्रो हुन्छ भनेपछि ल त ल भनेर हामीले त्यो गऱ्यौँ।
हरिनु पनि।
गऱ्यो
त्यही टाइममा डिस नेपाल थियो, त्यो बेला डिस नेपाल पनि गऱ्यौँ। डिस नेपालमा एकदम राम्रो भयो। अनि त्यसो हामीलाई धेरै अफरहरू आयो, त्यो पनि राम्रै भयो।
अफर आयो। त्यही टाइममा म अब यमलोक होस्टे हैँसे यिनीहरूपछि एउटा प्यारालाइसिस भन्ने पनि म सम्झु, जसमा तपाईँले दुईवटा वर्ग बनाउनु भएको छ नि त, एउटा प्यारालाइसिस तत्त्व, अर्को एन्टी प्यारालाइसिस तत्त्व, कीटाणुहरू होइन। कमिला कहाँ एन्टी के प्यारालाइसिस, त्यो त एन्टी प्यारालाइसिस होइन। मौरी कहाँ प्यारालाइसिस, त्यो एन्टी प्यारालाइसिस। अर्को अनि के अरे बारुला, त्यो प्यारालाइसिस तत्त्व होइन, बच्छु त्यो प्यारालाइसिस तत्त्व भन्नुहुन्छ नि, के हो त्यो चाहिँ, त्यसको अर्थ त्यसले भन्न
सबै सम्झना
जस्तो कमिला भनेको मेहनती जात भन्छ नि, उसले चाहिँ श्रम गर्छ, कमिलाले असाध्यै श्रम गर्छ,
खोजेको?
माउरीले पनि
अन्नपात चाहिँ ओसार्छ अनि डिपोजिट गर्छ, अनि जुट्छन् कमलाहरू, एकदमै जुटेर काम गर्छ नि त। अनि कोही एउटा साङ्लो, मरेको साङ्लो लगाउनु पऱ्यो भने कमिला हजारौँ कमिलाहरू आएर त्यसलाई घिसार्दै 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 लगेर राख्छ नि त, स्टोर गर्छ खानुलाई होइन। अनि माउरी भनेको चाहिँ अब मह बनाउने, अनि बारुलाको चाहिँ अब खासै ठुलो योगदान छैन नि त, टोक चिल दिन्छ मात्रै नि, त्यसको मह पनि खान पाइँदैन। अरिङ्गाल पनि त्यस्तै हो होइन। अनि त्यो किसिमको जनतालाई चाहिँ हामीले सिम्बोलाइज गरेका थियौँ, माउरी अनि कमिलालाई चाहिँ एन्टी प्यारालाइसिस जम्प्स भनेर।
सिम्बलहरू पहिले कमी कमी गरेर पैसा चाहिँ आउँदैन थियो कि, तर हामी चाहिँ बिहान नै गएर कमीको लेख्ने अनि जहाँ जहाँ भने त्यहाँनिर देखाउँदैन, एक पैसा आउँदैन थियो, दौडा दौड दौडा दौड गर्थ्यो। मेरो मिसेसले भन्थ्यो के के यो पैसा नआउने काममा लागिरहेको पनि भन्थ्यो त्यो, पछि घुमेर आउँछ भन्थेँ म त्यसै हावामा। अनि पछि त्यो प्यारालाइसिस कमी गर्ने पहिलोचोटि पैसा लिएको भनेको कमी देखाएर, त्यो पनि हामीले दुःख गरेको फिल गरेर आयोजना गर्थ्यो।
ए, त्यो प्यारालाइसिसले चाहिँ पैसा लिएको भने।
यमलोकबाट पैसा आएको थियो, गाई जात्रा महोत्सवमा भाग लिए बापत भनेर प्रज्ञा प्रतिष्ठानले चाहिँ 7-8 दिनसम्म सो गर्दाखेरि एकमुष्ट रकम दिएको थियो हामीलाई।
त्यो त पैसा टिकट बेचेर आएको पैसा दियो।
टिकट।
यो त स्टेजमा सो गरेर पैसा आउँदैन थियो कि ठाउँ ठाउँमा जाँदाखेरि पैसा आउँदैन। पैसा आयोजकले नै फिल गरेर हामीले त्यो दौडधुप दुःख गरेको देखेर तपाईँले धेरै दुःख गर्नुभएको छ, तपाईँलाई हामी पारिश्रमिक पनि छुट्याएको छौँ, 500 पनि छुट्याएको छौँ होइन। हो 500 आउनु भने दङ परेर दुईजना 250 बाँडेर दङ परेर बसेको। अनि त्यसपछि प्यारिसपछि आउँछ भनेर लेखेको अरे।
ए प्यारिस अगाडि आउँछ भन्दा पछाडि। रद्दीको टोकरी भन्ने चाहिँ त्यो चाहिँ कसरी जन्मियो त्यो चाहिँ?
त्यो अंशभन्दा भन्दा पछिको त्यो
पछि हो अब त्यो जनताहरूलाई चाहिँ मागेको चिजहरू चाहिँ जे पनि रद्दी टोकरीमा हालिदिने, नेग्लेक्ट गर्ने। अब जनताले काम मागिरहेको हुन्छ त्यसलाई पनि रद्दी टोकरीमा हालिदियो, जनताको आवाज जति सबै रद्दी टोकरीमा हालेर फालिदिने भन्ने।
हाम्रो कमिकहरू खालि कम हाँस्नुको लागि मात्र नभएर एउटा त्यो इतिहास पनि छ त्यसमा। जस्तो अरूहरूले कति तारिफ गरेर लेखिरहेको हुन्छ होइन, तारिफ गरेर के हुन्छ, हाम्रो कमिकमा चाहिँ त्यो अवस्थाको सिचुएसन कस्तो, पोलिटिकल सिचुएसन कस्तो थियो भन्ने कुरा एउटा हिस्ट्री नै हुन्छ त्यसमा। र त्यो भनेको कुरा अहिलेसम्म पनि मिल्छ। फेरि अहिलेसम्म त्यो कमीको हामीले नदेखाए पनि केही फरक पर्दैन, त्यो पहिला मात्रै हेरे पनि अहिले मेसेज हुन्छ।
हो होइन,
जस्तो त्यो अब हामीले लन्डन एयरपोर्ट भन्ने प्रोग्राम देखाएको थियौँ होइन, त्यो बेलामा चाहिँ अब एउटा नेपाली लन्डनमा मोमो पसल राख्न जान्छ नि होइन, अनि मोमो पसल राख्ने
म पसल राख्न
डेमोक्रेसी
अनि त्यहाँ डेमोक्रेसी पनि कस्तो हुन्छ भनेर हेर्ने भनेर गएको हुन्छ नि त। अनि डेमोक्रेसी हेर्नुलाई चाहिँ लन्डन पुग्नु पर्थ्यो भन्ने एउटा पनि भयो। अनि त्यसमा एउटा डायलग छ कि डेमोक्रेसी भनेको कस्तो हुन्छ साँच्ची भन्दाखेरि डेमोक्रेसी भनेको त जस्तो जस्तो मान्छेको हातमा राख्यो भने त्यस्तै हुन्छ। अनि बाँदरको हातमा राख्यो भने बाँदर जस्तो हुन्छ होइन, मङ्कीको हातमा राख्यो भने मङ्की जस्तो हुन्छ, अनि के के पुलिस भने पुलिस जस्तो हुन्छ, अनि
पुलिसको हात राम्रो पुलिसको
बच्चा
बच्चाको हातमा राख्यो बच्चा जस्तो हुन्छ भने। अनि ए त्यसैले त हाम्रो देशको डेमोक्रेसी नै बाँदरको हातमा राखे जस्तै भयो होला भन्ने थियो कि त्यो। अब
त्यो बेला त्यो बेलाको बाँदर, अहिले त्यो यो बेलाको बाँदर हो। मेसेज चाहिँ एउटै
अनि अहिले पनि त मिल्छ नि त, डेमोक्रेसी भनेको जस्तो जस्तो मान्छेको हातमा राख्यो त्यस्तै त्यस्तै हुन्छ भनेको छ नि त। अनि अहिले पनि त अब डेमोक्रेसीलाई अब कसको हातमा राख्यो भने त अब कहिले स्थिरै हुन सकेन होइन, सधैँ भाँड भैलो सिवाक त्यसको मेसेज सिवाक गएको छ भने त काम भएन, काम धेरै कामहरू पनि भएको छन्। देशको उन्नतिको कुराहरू गर्दाखेरि लवाई मान्छेको चाहिँ जीवनस्तर माथि उठेको छ, तर जति आवश्यक थियो रोजगारी चाहिँ ठ्याक्कै नै सिर्जना गर्न सकेन। देशमा मान्छेहरू लाखौँ लाख मान्छे युवाहरू विदेश पलायन भएर तिनीहरूले नै देशलाई धानिरहेको छ नि त अहिले। अब अहिलेको डेमोक्रेसी पनि श्रमिकको हातमा परेन क्या, श्रम गर्ने वातावरणै भएन। त्यो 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 बेलामा भनेको कुराहरू अहिलेलाई पनि मनन गर्नु पर्ने हो।
दाइले भन्नुभयो जस्तै त्यो प्रहसनहरू, त्यो सबै नाटकहरू, अंशबन्डा, यमलोक, यी सबै चाहिँ अहिले सुन्ने हो भने त्यसको सान्दर्भिकता रहन्छ होइन। त्यसको त्यो के अरे क्यारेक्टरहरूलाई चाहिँ चेन्ज होला, त्यो सुन्दाखेरि आउने झल्को चेन्ज होला। तल नेपालमा न्याय छैन, कहाँ गयो कहाँ गयो भने त यहाँ मरेर आइसकेको रहेछ भन्छ नि। त्यो चाहिँ अहिले सुन्दाखेरि पनि त्यो उत्तिकै सान्दर्भिक हुन्छ होला होइन।
अहिले धेरै परापूर्व कालदेखि नै मानिसको स्वभावमा भनेको यस्तो मानिसको स्वभावमा उस्तै उस्तै छ अहिले पनि। अलिअलि शिक्षित भयो, बढी देखिनु त्यति। अनि व्यवस्थाहरूमा पनि त्यस्तै हो, मान्छेले जसले जसको हातमा बागडोर पर्छ ऊ चाहिँ
ऊ कस्तो छ त्यस्तै ढाल्छ त्यसलाई।
त्यस्तै उसले चाहिँ निरङ्कुशता गरेकै हुन्छ। जुनसुकै देशमा पनि, हाम्रो देशमा होस् जहाँ त्यो भइरहेकै हुन्छ। खालि अब डेमोक्रेसीमा चाहिँ नि अरू बेलामा चाहिँ हामी जसको पनि सबै पोलिटिसियनहरू चाहिँ मालिक, हामी चाहिँ नोकर, जनता चाहिँ नोकर हुन्छौँ। तर लोकतन्त्रमा एक दिन भए पनि जनताले मालिक बन्नु पाउँछ क्या। त्यो बेला घोक्रै घोक्रै गर्नु, त्यसरी लोकतन्त्र चाहिन्छ भनेर पनि हामी लाग्यौँ।
आफूले गरेका यति धेरै काम छ नि त, आज यसो सम्झिँदा फर्केर हेर्दा गर्व लाग्ने हुन्छ नि, के लाग्छ दाइलाई? ओहो यो चाहिँ जिन्दगीमा केही गरेँ भने चाहिँ फर्केर हेर्ने हुन्छ नि मान्छेको बानी। त्यसैले त हामीलाई अगाडि बढ्न प्रेरित गर्छ नि त। पछाडि हेऱ्यो, ओ म यहाँसम्म आइपुगेँ, अगाडि बढ्यो।
बेठिक काम गरेको छैनौँ भन्ने लाग्छ। छानी छानी राम्रो राम्रो काम मात्रै गरेका छौँ।
लान्छना पनि लाग्ला कहिलेकाहीँ के के भने, लान्छना भनेको जसलाई पनि लाग्छ। पहिला मानव सभ्यता पहिलेदेखि नै बुद्धलाई पनि लान्छना थियो, रामचन्द्रलाई पनि, रामलाई पनि लान्छना थियो, कृष्णलाई पनि लान्छना थियो। त्यो भने भइरहन्छ। त्यो लान्छनाले फेरि फाइदा पनि हुन्छ, फेरि त्यसबाट सतर्क गराउँछ, त्यसले सही बाटोमा सही र बेसही छुट्याउन काम लाग्छ। त्यसले मलाई बोल्न गाह्रो छ कि पार्किन्सन
बुझेँ दाइ।
भावले बुझ्नुहोस्।
होइन, हामीले अहिलेसम्म गरेको कामहरूको आत्ममूल्याङ्कन गर्दाखेरि हामीले नराम्रो काम जानेर धेरै गरेको छैनौँ जस्तो लाग्छ।
नराम्रो गरेको जनताले हुत्याइदिन्छ, हामीलाई बिग्रिन्छ।
अनि अहिलेसम्म निरन्तरता दिन सक्नु पनि हो र हास्य व्यङ्ग्यलाई व्यावसायिकता बनाउन सकेको हो हामीले। अनि यही पेसा काम गरेर खान सक्ने रोजगारीको सिर्जना पनि गरेको, त्यो काम सम्झँदाखेरि गर्व लाग्छ।
त्यो युएसएडको पैसा युज गऱ्यो भने पनि लान्छना लाग्छ भने त्यो पनि त्यो कुनै नराम्रो काम गरेको छैन हामीले।
कुनै हजुर
त्यसमा म 1950मा जन्मेको, म जन्मेर एक वर्षपछि 1951देखि 51मा त्यहाँबाट युएसएले नेपाललाई बाटो बनाउने, रोपवे बनाउने, विफर उन्मूलन, पोलियो उन्मूलन, मलेरिया उन्मूलन, होइन, यो विभिन्न उन्मूलनमा खर्च गर्ने, यो सबै गर्दै राम्रै हो नि त्यो। हामीले पनि त्यही काम गरेको थियो भने कसै दुरुपयोग भयो होला, कसै दुरुपयोग गरेर, हामीले त दुरुपयोग गरेको छैन नि। हामीले त दुरुपयोग गरेको भए उहिले नै मालामाल हुन्थ्यो होला। काम गरेर काम गर्नलाई त पैसा चाहियो नि। हामीले भन्यो नि 2 घन्टाको एउटा फिल्म बनाउनलाई 3-4 करोड लाग्छ हिजो आज। त्यो बेला पनि 1 करोड त लाग्छ दुई घन्टाको बनाउनलाई, होइन। हामीले त्यो 4-5 करोडको पैसामा 70 घन्टा छ, होइन, 72 घन्टाको हामीले काम गऱ्यौँ।
72 घन्टा
72 घन्टा हामीले त्यो नाफा पैसाको आम्दानीको वास्तै छैन, हामी क्वालिटीले ध्यान दियौँ। टेलिफिल्ममा फिचर फिल्मको टिम राखेर काम गऱ्यौँ। त्यो अरूको भन्दा हाम्रो डिफ्रेन्स पनि छ नि।
पक्कै
हामीले केही पनि कम्प्रोमाइज नगरिकन त्यसो गऱ्यौँ। त्यसो गरेर त्यो त के नजाने केही पनि गरेको छैनौँ। त्यो लान्छना लगाएर पनि त्यो हामीले त्यसले केही सुरुमा एकचोटि चाहिँ झसक्क भयो, पछि ए यसो भइरहन्छ यो भने त्यसलाई नरम लिएँ पछि, मतलब भएन।
होइन, जसले हामीलाई त्यो लान्छना लगाए उसको शरीरभित्र पनि त्यो युएसएडको थोपा परेको हुन्छ कि त्यहाँ भ्याक्सिन दिएको छ नि त उसले, होइन, दादरको खोप दियो होला, रुबेलाको खोप दियो होला, पोलियो थोपा उसका छोराछोरीले खा होला नि, सायद त्यो मान्छेले पनि खाएको होला।
बगिरहेछ,
भनेपछि त्यो युएसएडको पैसा शरीरभित्र नगएको मान्छे कोही पनि छैन नेपालीहरू। अहिलेसम्म पनि सबै खोपहरू त्यही फन्डबाट आउँथ्यो नि त। अब हामीलाई त्यो फन्ड बन्द भएपछि हामीलाई अब खोप खोज्नलाई अर्को प्रब्लम हुन्छ। अब कोसँग हामीसँग खोप उत्पादन छैन, चाइनासँग माग्ने कि इन्डियासँग माग्ने कि जापानसँग माग्ने कि, अब हामीलाई त्यसको अभाव भयो क्या त्यो। भनेपछि जसले हामीलाई लान्छना लगायो अनि त्यो मान्छेको जिउभित्र पनि त्यो थोपा परेको छ क्या, रगतमा बगिरहेछ, उसले देखेन त्यो चिज।
परेको छ।
हामीलाई आरोप लगाए तर आफ्नो जिउभित्र भएको चिज खोज्नु पहिले।
विषय परिवेश इतिहास सबै नबुझिकन कुरा मात्रै काट्यो भनौँ न त्यसलाई।
ठिक छ उहाँहरूको।
त्यसो भए हामी सबै नेपालीहरूलाई आफ्नै परिवार सम्झन्छौँ। हामी परिवार सम्झनु पनि पर्छ, सम्झेको पनि छौँ। हामीलाई राजाभाइ पनि चाहिँ आफ्नै दाजुभाइ हो, माओवादी पनि आफ्नै दाजुभाइ हो, एमाले पनि दाजुभाइ, काङ्ग्रेस पनि दाजुभाइ, मधेसवादी सबै दाजुभाइ हो। उनीहरू अब कोही कोहीले नबुझिकन गाली गर्छन्, हामीलाई गाली गर्ने मुख छोरे पनि उनीहरू पनि हाम्रै दाजुभाइ हुन्। उनीहरू कहिले पनि हामीले त्यो फरक पारेर हेरेको छैनौँ। तिनीहरूसँग रिसाएको पनि छैन, हामी चित्त दुखाएको छ, एकदम नेग्लेक्ट गरेको चित्त दुखाएको छ, तर कहिले पनि रिसाएको छैन हामी। रिसाउनु खोज्दाखेरि पनि रिसाएको छैन। ऊ त ए रिसाउनु, ऊ पनि रिसाएको देखिनँ मैले, यसो भयो नि हो भनेर चित्त दुखाएको छ उसले पनि।
होइन, मैले सम्झाएँ तपाईँलाई कति, दाइ यस्तो कुरा आउँछ, धन्दा नमान्नुहोस्, यो कुरा टर्छ, भोलि यथार्थ कुरा के हुन्छ सबै छर्लङ्ग भइहाल्छ नि, किन पिर गर्ने।
हिजो एकजना त्यो एयरपोर्टमा भेट भयो, पण्डितजी एकजना भेट भएको थियो, उहाँ पण्डित के को अध्यक्ष नै हुनुहुँदो रहेछ। मैले उहाँसँग कुरा, उहाँले पनि त्यही ल्याउला कि कुरा भनेको थियो। उहाँले तपाईँले राम्रो काम गर्नुभएको छ, देशलाई धेरै कन्ट्रिब्युसन दिनुभएको छ, तपाईँ योगदान ठुलो छ, तपाईँहरू जसोलाई पनि लान्छना लाग्यो भने उहाँले पनि लान्छनाको रूपमा लिएको हुनाले मलाई खुसी लाग्यो क्या एकदम। घरमा भेट्न आउँछु भने फोनमा पनि लिनुभएको छ उहाँले।
केही मान्छेले औँला उठाए पनि आम मान्छेले चाहिँ मूल्याङ्कन गरिरहेको हुन्छ नि त कामको।
गएको छ, केही फरकै छैन, फरकै छैन, झन् राम्रो भएको छ हामीलाई त।
दाईहरूले आफ्नै काम, अघि पनि सोधेँ मैले, आफ्नै काम मूल्याङ्कन गर्दाखेरि अब पात्र विशेष टिप्ने हो भने अथवा स्क्रिप्ट विशेष टिप्ने हो भने आज सम्झिँदाखेरि आफैलाई हाँसो उठ्ने के हुन्छ। जस्तो मैले कति सम्झेर म हाँस्छु नि त, ओहो यो कस्तो लेख्नु भएको थियो होला भनेर अघि सम्झाएको जस्तै दाईहरूले आफैले लेखेका प्रहसनहरू, आफैले क्रिएट गरेको क्यारेक्टरहरू जसले चाहिँ आफै हाँसो उठ्छ क्या अहिले सम्झिँदा।
हामी प्रायः पहिल्यै हाँस्छौँ, स्क्रिप्ट लेख्दाखेरि यस्तो हाँसो हुन्छ, त्यो हाँस्यो मरि मरि हाँसेको हुन्छ त्यहाँ। यो हाँस्यो हाँसेपछि यो पछि पनि दर्शक पनि हाँस्छ भने हामीलाई कन्फर्म हुन्छ।
आफू नहाँसे दर्शक हाँस्दैनन् नि त होइन।
अनि पछि हाँस्ने कम कम हुन्छ, पछि स्क्रिप्ट दोहोऱ्याइतिर पढ्दाखेरि हाँसो कम कम हुँदै जान्छ।
त्यस्तो हामीले यो राम्रो यो नराम्रो भनेर छुट्याएर हेर्न अलि मिल्दैन होला, किन सबैमा मेहनत त्यति नै परेको छ होइन।
परे हुन्छ।
अनि आफ्नै सिर्जना हो, कुनैमा के पक्ष राम्रो हुन्छ, कुनैमा के पक्ष राम्रो हुन्छ।
तर त्यो लाइभ रेकर्डिङ गरेर हुन्छ, हामी प्रोग्राम गर्दा गर्दै दर्शकहरू हाँसेको त्यो चाहिँ क्या चाहिँ हाँसो छ, हाँसेको हुन्छ नि।
हो हो, त्यो अहिले पनि भनौँ न कति दर्शकहरूले हेर्नु भएको छैन होला ती प्रहसनहरू होइन। आजभन्दा 35-40 वर्ष अगाडिका भनौँ न, 45 वर्षै होला कति पुरानो त होइन, त्यो अझै पनि युट्युबमा पाइन्छ। त्यो हेऱ्यो भने चाहिँ हामीलाई अघि भने जस्तो समय सान्दर्भिक त छँदैछ अहिले पनि। कति त्यो दर्शकको हाँसो, त्यतिखेरको मुड, त्यो सबै रिफ्लेक्ट भएर आउँदो रहेछ कि मान्छे त्यहाँ कति स्वाद मान्यो होला होइन। अघि दाइले भन्नुभयो नि त, कोही बोल्न सक्दैन थियो, त्यही भएर हामी बोलिरहेको बेलामा चाहिँ एउटा आवाज बनेको थियो भने जस्तै त्यो कति स्वाद मान्यो होला। अनि कस्तो त्यो मनको हुन्छ नि एउटा भडास पोखिने भन्ने, यी दुईजनाले चाहिँ पोखिरहेछ है हाम्रो कुरो भन्ने लाग्यो होला नि मान्छेहरूलाई होइन। त्यही भएर त त्यो उचाइ बढ्दै गयो, लोकप्रियता बढ्दै गयो।
पछिल्लो समयमा आइसकेपछि जुन परिवर्तन भयो अनि केही राजनीतिज्ञहरूले चाहिँ भ्रष्टाचारलाई असाध्यै ठुलो प्रायोरिटी दिए। जस्तो 62 साल सुरुवात हुनासाथै धमेजा काण्ड, लाउडा काण्ड होइन, के के काण्ड सुरु भयो नि होइन। त्यो बेलाका मान्छेहरूले परिवर्तनका संरक्षक भनौँ न उनीहरूले त्यसो नगरिदिएको भए एउटा स्थिति बस्थ्यो क्या। त्यो बेलामै सुरु भयो। त्यो बेलामा सुरु भइसकेपछि अब त्यो चरम हुँदै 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 गइसकेपछि अनि उहाँहरूप्रति चाहिँ मान्छेहरूमा वितृष्णा भयो क्या, वितृष्णा बढ्यो। त्यो वितृष्णा बढेको चाहिँ गाली चाहिँ हामीलाई पनि
सँगसँगै तपाईँले पनि खानु पऱ्यो।
खायौँ क्या। उनीहरूले पैसा खान पाए, हामी चाहिँ गाली मात्रै खान पायौँ क्या। त्यो भएको हो वास्तवमा।
पैसा भ्यायो हामीले गाली भ्याएछ।
सबै नेताहरूलाई त्यो भन्न खोजेको होइन, तर त्यो बेलामै थिति राखिदिएको भएदेखि अहिलेसम्म कसैले आँट गर्न सक्दैन थियो होला नि।
बुझेँ,
त्यो बेलादेखि नै अब परिवारवाद अनि व्यथितिवाद चाहिँ सुरु भयो, अनि त्यो चाहिँ अब बढ्दै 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 गयो क्या।
यो पोलिटिक्समा भनेको लाग्ने बेलामा केही मान्छेहरू चाहिँ, केही नेताहरू चाहिँ म देश बनाउँछु भनेर लाग्छन्, केही नेताहरू चाहिँ देश बनाउँछु भनेर लागेकै हुन्छ उनीहरू। धेरै जस्तो मान्छेहरू त्यहाँ पैसा त्यहाँ गोलमाल गर्नु पाइन्छ भनेर नेगेटिभ विचार भएको तिनीहरू पनि त्यहाँ खुसीको हुन्छ त्यहाँ धेरै। अनि जब त्यो कुर्सीमा पुग्छ नि, कुर्सीमा पुगेपछि त्यो छोड्नु मन लाग्दैन, त्यहाँ मान सम्मान प्रचार सबै भएर छोड्नु मन लाग्दैन। छोड्नु मन नलागेपछि उनीहरूले त्यो अनि आफू टिक्नुको लागि उनीहरूले त्यहाँ विभिन्न किसिमको त्यहाँ योगदानहरू हुन्छ, भित्री योगदानहरू, अन्डर टेबल योगदान हुन्छ, त्यसो बिग्रिँदै जान्छ क्या, त्यो बिग्रिँदै जान्छ। अनि पहिला पपुलर भइसकेको मान्छेहरू पनि पछि बेसकन अनपपुलर हुन्छ, फलाना चोर देश चोर भनेर हुने खालको त्यस्तो खालको हुन जान्छ।
हुन्छ।
लोकतन्त्रले दिएको एउटा मौकालाई व्यवस्था गरेर त्यो गलत नारा सुन्नुपर्ने हुन्छ क्या। लोकतन्त्रले दिएको दुई पटकभन्दा बढी उठ्नु पाइँदैन भनेर गरेको हुन्छ लोकतन्त्रमा। जतिपल्ट पनि बस्ने मनसा आएपछि अनि बिग्रिन्छ देश।
आखिरमा दाइ, अब दाइको नयाँ फिल्म रिलिज हुँदैछ अब नेक्स्ट विक, अर्को हप्ताबाटै वैशाख 12 गते रिलिज हुँदैछ भुटान।
हजुर,
त्यसमा त्यसको टिजरले, ट्रेलरले अहिले धेरै लोकप्रियता पनि पाइरहेको छ। दाइ त अघि भनिसक्नुभयो, भर्खर पहाड सुटिङ गरेर फर्किनु भयो, सुटिङ भर्खर सक्यो। भुटानमा चाहिँ दाइको स्वरूप, अभिनय, त्यो सबै हाउभाउ टिजर ट्रेलर हेर्दाखेरि फरक छ नि एकदमै। कथावस्तु दाइले अहिलेसम्म निर्वाह गर्नु भूमिकाभन्दा फरक के छ त्यसमा खास भुटानमा, र कस्तो रह्यो त्यो अनुभव चाहिँ?
भुटानमा काम गर्दाखेरि मलाई असाध्यै रमाइलो भयो। मैले चाहिँ जुन हास्य व्यङ्ग्यमा एउटा प्लेटफर्म बनाएको थियो, अनि त्यो प्लेटफर्मलाई भत्काउनलाई बलिदान चलचित्रले पनि भत्काउन सकेको थियो त्यो बेलामा।
पहिला कति वर्ष अगाडि कुरो थियो बलिदान?
बलिदान 46 साल पछि हो बनाएको।
लगत्तै हो।
अनि हास्य व्यङ्ग्यको इमेज भएको मान्छेले एउटा क्रान्तिकारीको भूमिका पनि गर्दो रहेछ भन्ने एउटा मैले सानो मौका पाएँ थियो, त्यसले मलाई राम्रै भएको थियो। अनि पछिल्लो समयमा हामीले नै बनाएका टेली चलचित्रहरूमा पनि सुरुमा हँसाउँदै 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 मान्छेलाई लास्टमा रोउने पनि हामीले गरेका छौँ। र पछि मैले प्रदीप भट्टराईले बनाएको त्यो महापुरुष चलचित्रमा काम गरेँ। त्यसमा चाहिँ अब हाँसो चाहिँ सिचुएसन कमेडी चाहिँ छ, तर भूमिका चाहिँ गम्भीर भूमिका मैले गर्नु पाएको थिएँ। यो भुटान चाहिँ ठ्याक्कै हाँसो नै छैन, हाँसो हराएको मान्छे के,
चिना हराएको मान्छेबाट हाँसो हराएको मान्छे,
हाँसो हराएको मान्छे हो यो। अनि त्यो चाहिँ संसारहरूकै शरणार्थीको कथा हो। त्यो सिनेमाले चाहिँ नि देशको महत्त्व, राष्ट्र भनेको के रहेछ, देशविहीन हुँदाखेरि मान्छेलाई के हुँदो रहेछ त भन्ने कुरा त्यो सिनेमाले चाहिँ असाध्यै राम्रो सन्देश दिन सकेको छ। भुटानिजहरू जो नेपालमा आउनुभयो उहाँहरूलाई त्यहाँबाट लखट्यो आफ्नो जन्मस्थानबाट, त्यसपछि यहाँबाट बल्ल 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 कहीँ जानुभयो, एउटा हातमा एउटा कागज चाहिँ छ, कागजको खोस्टा त छ, तर आफू जन्मिएको आफू हुर्किएको ठाउँमा जतिसुकै ठुलो भौतिक सुविधाहरू प्राप्त गरे पनि मान्छेलाई त्यसको झल्को लाग्दो रहेछ क्या। अनि त्यो देशलाई माया गरेको भुटानलाई त्यो सिनेमाले फाइदै गर्छ होला कि, त्यो अलिकति उहाँहरूलाई पश्चाताप पनि लाग्छ होला कि हामीले राष्ट्रलाई प्रेम गर्ने मान्छेहरूलाई धपाएछौँ भनेर।
भुटान राज्यलाई
त्यो राज्यले चाहिँ पश्चाताप गर्छ होला, मुखले नभने पनि मनले त गर्छ होला कि। अनि त्यो भुटानिज नेपालीहरूले चाहिँ आफ्नो देशलाई गरेको मायाको चलचित्र हो त्यो। अनि त्यसलाई चाहिँ विनोद पौडेलजीले असाध्यै राम्रोसँग काम गर्नुभएको छ। मलाई स्क्रिप्टले पहिले छोएको हुनाले म धेरै काम गर्दिनँ, म अलिक चुजी नै छु। स्क्रिप्ट फिल्म गर्नलाई म सकेसम्म गर्न मन लाग्दैन मलाई, तर राम्रो चिज आयो भने चाहिँ लोभ पनि लाग्छ, छोड्दिनँ म। अनि मैले स्क्रिप्ट पढिसकेपछि मलाई असाध्यै काम गर्न रहर लाग्यो र उहाँहरूले मलाई काम गराउनु भयो, निचर्नु भयो, अनि त्यसको प्रतिफल राम्रो हुन्छ जस्तो आशा लागिरहेको छ।
यो होल यो फिल्म जस्तै होल सुटिङमा पनि साह्रै गम्भीर हुनु पर्यो, मलाई त हँसाउनु पनि दिएन भन्नुहुन्थ्यो नि।
होइन, मलाई चाहिँ त्यो फिल्म गरुन्जेलसम्म त्यही मुडमा बस्नुहोस् है दाइ, तपाईँको मुड बिग्रिनु हुँदैन भनेर चाहिँ मलाई त्यही मुडमा राख्नुभयो। म हाँसो त्यो रमाइलो गर्दैन थिएँ। सुटिङ सकियो, आयो, कोठामा बस्यो, मेरो श्रीमती पनि गएको थिइन् सँगै, अनि बस्थेँ म, उनीहरूसँग पनि जोक गर्दैन थिएँ धेरै।
ए
अनि तर काम लिन जान्ने मान्छे रहेछ विनोद पौडेलजीले चाहिँ नि राम्रो काम लिन सक्नु भएको छ जस्तो लाग्छ। जस्तो पहिले पनि बुलबुल भन्ने चलचित्र बनाउनु भएको, त्यो राम्रो चलचित्र थियो। स्वस्तिमा खड्कासँग खुब काम लिन सक्नु भएको थियो उहाँले।
बुलबुल एकदम राम्रो, मैले पनि हेरेँ। बुलबुलमा चाहिँ एन्डिङ राम्रो छैन भन्थ्यो, मलाई एन्डिङ एकदम राम्रो लागेको थियो,
एब्स्ट्र्याक्ट छोडिदिनु भएको छ उहाँले।
एकदम ठिकै छ।
यो एक महिना सुटिङ एक महिना भयो होला होइन? यो भुटानको कति भयो थियो?
भुटानको 22 दिन सुटिङ भयो।
ए 22 दिन। 22 दिनसम्म गम्भीर भएर बस्दा कस्तो हुनुभयो होला हरि दाइ?
कम हाँस्थ्यो, मसँग पनि कम हाँस्थ्यो, मैले कुरा गरेँ कम हाँस्थ्यो,
त्यो फोनमा कुरा गर्दा पनि कम हाँस्नुहुन्थ्यो?
कम हाँस्थ्यो,
ए
त्यसको लागि मेन्टली प्रिपेयर पनि मैले अब त्यो दारीहरू पालेको कमसेकम 6 महिना 7 महिना त मैले त्यसलाई टाइम दिएँ नि।
विरक्त अनुहार देखिन्थ्यो।
पहाड चाहिँ अब कहिले आउँछ दाइ? अब
दसैँ तिहारतिर होला, मैले त्यो खेलेको मात्रै हो नि त्यसमा।
दसैँ तिहारलाई। ए ए
अब त्यसमा के
कुनै प्रहसन लिएर आउने योजना छ कि छैन? अब महको तर्फबाट त्यस्तै यमलोक जस्तै अंशभण्डा जस्तै अहिलेको अघि भन्नुभयो नि, अहिलेको व्यथिति, अहिलेको
हामीले गऱ्यौँ नि अस्ति त्यो महजात्रा भनेर हामीले गऱ्यौँ, 35वटा जति सो गऱ्यौँ हामीले सबै गरेर।
मह जात्रामा
अनि त्यसको चाहिँ अब भिडियो हामी रिलिज गर्छौँ चाँडै,
अब अब रिलिज त्यसको भिडियो चाहिँ आउँदैछ।
भिडियो रिलिज गर्ने। अब त्यसपछि अब फेरि तुरुन्तै स्टेज प्रोग्राम अहिले तुरुन्तै गर्नुलाई गाह्रो छ, फिजिकल्ली खट्नुपर्छ सधैँ होइन, तर गर्छौँ, प्लानिङहरू भइहाल्छ।
हस् दाइ,
पहिला त स्पिकरै आफैले बोकेर प्रोग्राम गर्न गइन्थ्यो।
हस् दाइ, धेरै धेरै धन्यवाद तपाईँको भुटानको लागि, तपाईँको पहाडको लागि शुभकामना।
हस् हस् भाइ, thank you, हस्,
पहाड र परानको लागि दुईवटा मुभी छ, पहाड र परान।
तपाईँको यो भिडियो नयाँ प्रहसन, हजुर ए प्राण दुईवटा रिलिज हुँदैछ। हस्, धेरै धेरै धन्यवाद दाइ यहाँसम्म आइदिनु भयो।
thank you, नमस्ते भाइ,
यति लामो 45 वर्षको कुरो त हुनु त 45 दिन गफ गरेर पनि सकिँदैन, तर हामीले 1 घन्टा 45 मिनटमा चाहिँ सक्यौँ कि क्या। हस् दाइ, धेरै धेरै धन्यवाद।
thank you, thank you, हस्, thank you, हस्।